म त सडनली पपुलर भएँ। घटना त्यही सात तलाबाट जम्प गरे। त्योभन्दा अगाडि त कसले फिल्म खेल्यो त्यस्ता फिल्म धेरै बन्थे।
अनि अचानक यो आफूलाई खोज्ने, त्यो खोजीलाई केले प्रोभोक गर्यो तपाईँलाई?
हिजो मलाई मन नपराउने व्यक्ति, चाहे मेलमा होस् चाहे फिमेलमा होस्, ती व्यक्तिहरू सडनली म पपुलर हुने साथै सबैले मन पराइदिए। यो त ठुलो क्वेसन थियो नि, होइन?
आफैलाई चिन्नुपर्ने यो यात्रा किन आवश्यक हुन्छ?
लाइफमा कति झुट बोलियो, कति गलत काम गरियो, कति सही काम गरियो, जे जे गरियो हेर्दाखेरि इफेक्ट अरूलाई गरे पनि सबभन्दा पहिला आफैलाई गरिएको रहेछ। र त्यो मूर्खे कामकै नतिजा नै निखिल उप्रेती भनेर चिनिनुमा गयो। त्यो कुनै विद्वानताको काम थिएन त्यो। अनि मलाई लागिरहेको थियो यो म हिरो बन्न जन्मेको होइन, यो बहुत सानो काम हो।
आफूलाई चिन्ने यो यात्रामा तपाईँलाई के लाग्छ, कहाँ पुग्नुभयो?
यहाँ बडा मुस्किल के चिजमा छ भने यो चिन्ने कोसिस गर्ने को? गीतामा श्रीकृष्णले भने जस्तो अति सूक्ष्म नै अति विशाल हो। कति स्मार्ट तरिकाले जोड दिनुभयो क्या उहाँले।
एक्चुअली भन्यो भने फिल्ममा के गर्दै हुनुहुन्छ?
म अहिले फिल्मको तयारीमा छु। यो द्वन्द्व बेसमा आधारित छ। चलचित्र उद्योगमा मेरो द्वन्द्वमा कथा हालिन्थ्यो, अब मेरो कथामा द्वन्द्व हुन सक्ला।
तपाईँको सुपर हिरो फिल्म चाहिँ कस्तो हुन्छ?
मेरो सुपर हिरो बडा इनोसेन्ट छ मेरो कथामा। ठ्याक्कै म जस्तै उसमा सुपर पावर त आयो तर मुद्दा नै छैन, मुद्दा कहाँबाट?
पूर्णबहादुरको सारङ्गी, बाह्र गाउँ वा छक्का पाँच पाँच यस्तो फिल्महरू हुन् जो चाहिँ हाम्रो मौलिक छन् र यिनीहरूले करोडौँ बिजनेस गरे। राम्रो सिनेमा बनाउनु भयो भने त आखिर दर्शक गएर हेर्दा रहेछन् पैसा तिरेर। त्यस कारणले गर्दा अब आउने भविष्य कस्तो लाग्छ त नेपालको?
हरेक किसिमको चलचित्र हुनुपर्छ। एकै किसिमको चलचित्र भयो भने त आलु गोदाउन जस्तै हो, फेरि प्याज हामीले अर्कै टेरिटोरीबाट लिनुपर्छ। जब व्यक्तिहरू ज्ञानको लागि प्यास छैन नि, अनि ज्ञान एउटा बिकाउको साधन बनिदिन्छ। हाम्रो देश त्यो हो, हर चिजमा ज्ञानको कुरा गर्छ।
तपाईँको पारिवारिक परिवेश के थियो? तपाईँ यो फिल्डमा, फिल्म जगतमा आउँदाखेरि के सोचेर आउनुभएको थियो अथवा कुन परिस्थितिले तपाईँलाई त्यहाँ हुत्याएको थियो?
मध्यम वर्गमा नि पर्दैन। बुवाको हार्ड वर्किङ देखेर आएको। फिल्म हेरेर मलाई ज्याकी च्यान ब्रुसली बन्ने इच्छा भयो। सबले डरपोक भन्थ्यो, घरमा पनि साँझ परेपछि कोठाबाट बाहिर ननिक्लिने होइन। त्यस्तो व्यक्तिको सायद सबैको सपना यस्तै हुन्थ्यो होला कि म एक दिन साहसी बन्छु। जब हामी स्टन्ट गर्थ्यौँ, जब रिस्क अवस्था हुन्थ्यो, जब हामीलाई थ्रिल जस्तो किसिमको जब डर हुन्थ्यो नि, एउटा मृत्युको झट्का झक्क आएर गयो जस्तो लाग्थ्यो। अनि त्यो झट्का बार बार हेर्ने इच्छा हुन्थ्यो।
तपाईँ कवीर साहित्य पढ्नुहुन्छ धेरै?
कवीर मेरो जीवनको बहुत प्रिय।
न्यु खोज्ने, भित्रभित्र पनि न्यु खोज्ने प्रवृत्ति।
त्यो दिन मसँग पैसा सकिया रहेछ, मेरो पर्समा 1 रुपियाँ पनि थिएन। मैले सोचेँ होइन, आज म मरे पनि म माग्दिनँ, म कसैलाई पनि फोन गर्दिनँ, हेरौँ न यसले नतिजा कहाँसम्म पुर्याउँछ।
तपाईँको फेरि बम्बईबाट नेपाल यात्रा कसरी बन्यो, नेपाल आउने सोच कसरी बनाउनु?
समयले जता हो त्यहाँ त्यतै गएको मान्छे। मैले त्यहाँ पनि काम पाइरहेको थिएँ, मसँगै काम गर्नेहरू होइन, रोहित सेट्टीहरू होइन, मसँगका क्लासमेटहरू धेरै अहिले स्टारहरू छन्।
एक्सन हिरो, सुपर हिरो र भगवान कृष्ण आध्यात्मिक हिरो।
मेरो लागि यति काफी छ। कृष्णले भन्दै अति सूक्ष्म नै अति विशाल हो र मनै समय हो।
हजुरले चाहिँ आफैले कतिको चलचित्र हेर्नुहुन्छ?
म बम्बईमा काम गरेर आउँथेँ, आफूले नै काम गरेको मुभीको अनि अर्को टाइपले त्यसको गरिब टाइपले यहाँ बनाइन्थ्यो कि मलाई अप्ठ्यारो लाग्थ्यो, म भन्थेँ पनि।
अध्यात्मलाई भौतिक सुखको रूपमा पनि लिने गरिएको भनिन्छ, यो सत्य हो कि होइन?
पानीमा आगो लगाउने पनि गरिन्छ भन्ने जस्तै कुराहरू हो यो।
एक्लोपन यस्तो धेरै देखिएको छ।
हामी एक्लै बस्न सक्दैनौँ, बिमारी चाहिँ त्यो हो। तपाईँको जीवन जब अर्को व्यक्तिसँग सरोकार छ, तपाईँ खुसी हुनलाई त यसबाट त यही प्रमाणित भयो कि तपाईँ कहिले नै खुसी हुन सक्नुहुन्न।
यो सबै बुझिसकेपछि आफूलाई कति चिन्नुभयो र यो आफूलाई चिनिसकेपछि चाहिँ अभिनय यात्रालाई कन्टिन्युएसन गर्नुहुन्छ कि हुँदैन?
हामी कम्प्लिट हौँ। म यसै गरी जान्छु, हर घटना जतिखेर घट्दछ त्यो त्यही नै मेरो घटना हो भन्दछु। म साथीहरूलाई पनि त्यही भन्थेँ। मेरो अब एक से एक फिल्म लाइनमा त पैसावाला आउँथ्यो नि त, बलिउडमा पनि होइन, क्लासमा BMW चढेर आउँथ्यो। तिनीहरूलाई म भन्थेँ तिम्रो भैँसी चढाएको छ भन्थेँ।
ग्लोबल आइएमई ब्याङ्क, सबैका लागि ब्याङ्क।
कुनै समय नेपाली सिनेमामा एक्सन हिरोको परिचय बनाउनु भएको निखिल उप्रेती अहिले आफैलाई चिन्ने यात्रामा हुनुहुन्छ।
उहाँलाई देशसञ्चार चौतारीको यो श्रृङ्खलामा स्वागत छ। प्रश्न यहाँको परिचय हिरोको परिचय छ, अभिनेताको परिचय छ, तर प्रश्न अलिकति फरक, आफैलाई चिन्नुपर्ने यो यात्रा किन आवश्यक हुन्छ?
मलाई लाग्यो लाइफमा कति झुट बोलियो, कति गलत काम गरियो, कति सही काम गरियो, जे जे गरियो हेर्दाखेरि इफेक्ट अरूलाई गरे पनि सबभन्दा पहिला आफैलाई गरिएको रहेछ। मलाई लाग्न थाल्यो कि जति झुट बोलिन्छ अरूलाई त कहाँ, अरू त सेकेन्ड पर्सन हो, फर्स्ट त आफैलाई झुट बोल्नुपर्छ। आफैलाई झुट बोलेरै अरूलाई व्यक्त गरिन्छ। इभन चोट पुऱ्याउँदाखेरि नै आफूलाई चोट पुऱ्याउँदै फर्स्ट आफूलाई चोट पुऱ्याइन्छ, हृदयमा त्यसलाई चोट पुऱ्याउने सोच राखेर अर्कोलाई चोट गरिन्छ। भनेपछि त यहाँ ठुलो कन्फ्युजन रहेछ। पहिला आफूमा स्पष्टता जरुरी छ, नत्र अर्कोलाई चोट पुरा हो या आफूलाई चोट पारेर, यसैमा कन्फ्युजन हो। मैले त्यो महसुस गर्दै गएँ। म चलचित्र खेल्दाखेरि वास्तवमा मैले धेरै प्रसङ्गमा भनेको छु, त्यो बडा साधारण कामहरू थियो र स्पष्ट तरिकाले भन्नुपर्दा केही मूर्खै काम नै थियो र त्यो मूर्खै कामकै नतिजा नै निखिल उप्रेती भनेर चिनिनुमा गयो। त्यो कुनै विद्वानताको काम थिएन त्यो। अब मूर्खाइलाई पनि हामीले एनालाइसिस गर्दाखेरि त त्यो मूर्खाइ काम गर्नलाई त साहस त चाहिन्छ। दुई किसिमले साहस गरिन्छ, एउटा आँखा खोलेर साहस गरिन्छ, एउटा आँखा चिम्लेर साहस गरिन्छ। त्यतिखेरको त्यो अवस्था चाहिँ न आँखा खोलेको न आँखा चिम्लेको, किनभने म स्टन्टम्यान थिएँ, कामै स्टन्टको गर्थेँ। तर त्यो एउटा सानो कामले यति पपुलर भएँ र यति पपुलर भयो कि मलाई वास्तवमा त्यही मुभीबाट नै मलाई एउटा ठुलो क्वेसन आयो कि यो मैले यति पपुलर हुने काम गरे होइन, म नहुनुपर्ने यति पपुलर, यस्तो कामले त यति पपुलर नहुनुपर्ने कि म बलिउडको प्रायः सबै सुपरस्टारहरूसँग काम गरिसकेको व्यक्ति, एसिस्टेन्ट भएर गर्थेँ, फाइटको काममा गर्थेँ, डुप्लिकेटहरू गर्थेँ होइन। उनीहरूलाई पनि त्यो देखिरहेको थिएँ मैले, साउथ मुभीमा नि काम गर्न गइन्थ्यो एसिस्टेन्ट हुँदाखेरि। त्यहाँको त्यो देखाइ अनि नेपालमा आउँदा सडनली एउटा काम गर्यो, यति चर्चित भयो, हिरो भयो होइन, चर्चामा गयो, कन्टिन्यू काम हुन थाल्यो। यसले मलाई नै सबभन्दा बेसी क्वेसन उठाएको थियो। त्यसैले आफूलाई खोज्नतिर लागि हो खास चाहिँ। र पछिल्लोचोटि साथीहरूले नि भन्छ, निखिल तिमी त्यति भेटिँदैनौ भनेर होइन। म एकान्त बसेर एकदम भावुक मान्छे पनि होइन, म जहाँ बस्छु वास्तवमा म निखिलसँग रमाउँछु भन्दा पनि हुन्छ, किनभने निखिल पछि जन्मेको चिज थियो, म धेरै पहिला जन्मे हो, बाटोमा पछि आएपछि निखिल जन्मेको हो, निखिल बनाइएको चिज थियो। र मलाई उसँग इन्ट्रोडक्सन गर्नलाई नै धेरै समय लागेको थियो। त्यहाँ धेरै फरक कुराहरू आउँथे कि एउटा कलाकार, र त्यसमा पनि म सोच्थेँ वास्तवमा आफूलाई भन्नुपर्दा म बडा कमजोर मान्छे थिएँ, धेरै कमजोर, कसैसँग कुरा गर्न डराउँथेँ र अरूले के सोच्ला भन्ने चिजको ज्यादा डर हुन्थ्यो। त्यो एउटा कमजोरी नै थियो। अनि एउटा कमजोर व्यक्ति पपुलर हुँदाखेरि जुन सोच आउँथ्यो त्यही सोचले नै मेरो आफूपट्टिको खोजलाई डोर्याएको हो भन्छु म चाहिँ।
आफूले चिन्ने यो यात्रामा तपाईँलाई के लाग्छ, कहाँ पुग्नुभयो?
अब मैले आफूलाई त चिन्ने कोसिस गरेँ। यहाँ बडा मुस्किल के चिजमा छ भने यो चिन्ने कोसिस गर्ने को होइन, हामीले त सजिलैसँग भन्छौँ कि म चिन्ने कोसिस मलाई गर्दैछु भने, तर चिन्ने कोसिस गर्ने को? एउटा फटाले चिन्ने कोसिस गर्छ भने फट्याइपूर्वकै चिन्ने कोसिस गरे हुन्छ कि, र एउटा मूर्खले पनि आफूलाई चिन्ने कोसिस गर्दा पहिलो नजरमा त मूर्खाइपूर्वक नै उसले स्वयंलाई हेरेको हुन्छ। त्यसैले नै धेरै समय खाइदिन्छ, किनभने हामीभित्र जब विचार आउँछ, विचार अर्को भएर हामीबाट आएकै हुँदैन, विचार हामी नै भएर आएको हुन्छ। यो अवस्था भले म चलचित्रमा खेलेँ, मैले केही काम गरेर म चर्चा भएर यो क्वेसन आएको चाहिँ पक्कै पनि होइन। म आफैले आफूलाई हेर्दाखेरि किन पनि होइन भने त्यसै पनि हाम्रो नजर कुनै पनि चिजको रिजल्टमा हाम्रो गइरहेको हुन्छ। बाटोमा धेरै फुलहरू छन्, हामीलाई तिनीहरू कहिले पनि याद हुँदैन, तब मात्र याद हुन्छ जब त्यो फक्रिन्छ कि हेर्दा राम्रो देखिन्छ या त्यसले सुवास दिन्छ। त्योभन्दा अगाडि त्यो फुलको केही पनि याद पनि हुँदैन। सायद यो खोजको बिरुवा मभित्र बढी नै राखेको थियो र एउटा घटना थियो, त्यसले मैले आफूलाई हेर्न थालेँ। किनभने मेरो पास्टका धेरै चिजहरूले मलाई धेरै ट्रिगर गरेको थियो पहिले पनि। सायद ती कुराहरू गऱ्यो भने मान्छेहरूले आजकल फेरि विज्ञानलाई अलगै तरिकाले हेरिन्छ। एउटा विज्ञानवादी व्यक्तिहरू यस्तो हुन्छन् जो विज्ञानले चाहिँ अलग तरिकाले हेर्छन् र आध्यात्मलाई अलग भन्छन्। म यो दुइटै पार्टलाई एउटैमा नै म लिन्छु, यो अलग पार्ट होइन। हरेक व्यक्ति विज्ञानकै हुनुपर्छ र विज्ञानले डिटेक्ट गर्न नसकेको चिजमा जब हामी छिर्छौँ त्यो अध्यात्म हुन जान्छ। सुरुवात र त्यसको सूक्ष्मताको कुनै लिमिटेसनै छैन। गीतामा श्रीकृष्णले भने जस्तो अति सूक्ष्म नै अति विशाल हो। कति स्मार्ट तरिकाले जोड दिनुभयो क्या उहाँले। अति सूक्ष्म नै अति विशाल कसरी हामीले सोच्न सक्छौँ? हाम्रो माइन्डले त सोच्न सक्दैन त्यो। या अति विशाल भन्नु नै अति सूक्ष्म हो या अति सूक्ष्म नै अति विशाल। म मेहनती हो नै, म खुब मेहनत गर्थेँ। इभन अहिले पनि म मेहनत नगरी बस्न सक्दिनँ, म काम गर्नै पर्ने हुन्छ मलाई। तर मलाई लाग्दैन मैले हिरो बन्ने चाहना भएर म हिरो भए हो भन्ने कुरामा। मैले कसैलाई भन्नुपर्दा मैले हिरो बन्छु सोचे नै थिइनँ। एक्चुअली भन्यो भने यो बन्छु भनेर त्यति स्पष्टता पनि थिएन ममा खास भने। त्यो बन्दै गएको एउटा केटो जस्तो। तर बलिउडमा हुँदाखेरि धेरैको स्टन्टहरू गर्थेँ, रिस्की कामहरू गर्थेँ र त्यो रिस्की काम गर्दाखेरि पनि म अरू स्टन्टम्यानहरूसँग कुरा हुन्थ्यो, उनीहरू अर्कै चिजको सोचेर त्यो स्टन्ट गर्थ्यो भने म अर्कै चिजको सोचेर त्यो स्टन्ट गर्थेँ। इभन भर्खरै पनि म एक हप्ता अगाडि म फ्लाइङ ट्रेनिङमा थिएँ। यो स्किनले डढेको पनि त्यही कारणले नै हो, चिसोले बादलमाथि ज्यादा फ्लाइ जति सक्दो ज्यादा होल्ड गरौँ भन्ने हाम्रो प्याराग्लाइडिङमा कोसिस हुन्छ होइन, किनभने मेरो रिफ्रेस ट्रेनिङ, हालाकि म अलरेडी पाइलट थिएँ नै त्यसको, मलाई के एक्रोब्याट प्र्याक्टिस गर्नु थियो। अनि त्यहाँ माथि प्र्याक्टिस गर्दा त्यो चिज गर्दा जब रिस्की काम सोरेकमा हाम्रो वालिङको माथि छ होइन, त्यहाँबाट ट्रेनिङ गरेँ।
कहाँ गर्नुभएको थियो त्यो प्र्याक्टिस? ए हजुर,
म स्काई डाइभर पनि हो, मैले भने मैले थाई स्काई एडभेन्चरबाट गरेको थिएँ। तर यहाँ प्रसङ्ग स्टन्टकोमा के थियो भने जब हामी स्टन्ट गर्थ्यौँ, जब रिस्क अवस्था हुन्थ्यो, जब हामीलाई थ्रिल जस्तो किसिमको जब डर हुन्थ्यो नि, मैले यही चिज फाइन्ड आउट गर्नलाई नै हो ध्यानको चिजमा हामी त्यहाँ पुग्छौँ। मलाई त्यो हुँदाखेरि लाग्थ्यो कि त्यो डेथ बडा करिब आएर गयो कि एउटा मृत्युको झट्का झक्क आएर गयो जस्तो लाग्थ्यो। अनि त्यो झट्का बार बार हेर्ने इच्छा हुन्थ्यो। त्यसको पनि एक किसिमको एडिक्सन हुँदो रहेछ। हामीले नर्मली जीवनलाई जीवनको माया मात्रै गऱ्यौँ, त्यसैले जीवनको माया तबसम्म अधुरो हो जबसम्म हामी मृत्युलाई माया गर्न सक्दैनौँ। यो हाम्रो जीवनको प्रतिको प्रेम छ, यो आधा प्रेम हो, अर्ध प्रेम हो। र प्रेमलाई अर्ध भन्यो भने त प्रेमै भएन नि, एक्चुअली भन्यो भने प्रेमै होइन भन्दा पनि सकिन्छ। यो जीवनको प्रेमै होइन। प्रेम तब कम्प्लिट हुन सक्छ जब हामी मृत्युलाई चाहिँ नजिकबाट फिल गर्ने सम्ममा पुगेपछि जीवनको मिठास त तब मात्रै सुरु हुन्छ जस्तो लाग्यो मलाई। यो चिजले मलाई अझ साइलेन्ट हुने इच्छा भयो, अझ शान्तिपूर्वक म सोच्न थालेँ, ओहो यो रिस्की गर्दाखेरि सानो मिस्टेक त्यहाँ लाइफ जान सक्थ्यो कि, अनि फेरि पनि गरिन्थ्यो, फेरि सानो मिस्टेकमा जान सकिन्थ्यो कि। जब त्यो चिज भएपछि अनि जीवनको एक्चुअली मेरो सुरुवात भयो भन्न सक्छु। बाँकी त बस यहाँसम्म आउनको लागि मात्रै कथा थियो।
यो त आन्तरिक यात्राको कुरा भयो होइन, बाह्य यात्रा त फेरि गर्नु नै छ। यहाँ अब नेपाली फिल्ममा हिरोकै परिचय बनाउनु भएको छ, अभिनेताको परिचय भनौँ होइन, अझै ब्रोडली कुरा गर्दा त्यो बाह्य यात्रा चाहिँ फिल्ममा अहिले एक्चुअली भन्यो भने फिल्ममा के गर्दै हुनुहुन्छ अहिलेको समयमा तपाईँको प्रोफेसनल्ली?
म अहिले फिल्मको तयारीमा छु र मेरो अब फिल्मको यात्रा पनि म यस्तो भयो भने ठ्याक्कै चेन्ज भन्ने कुरा आउँदैन। अब हाम्रो राष्ट्रियताको नि कुरा आउँछ। म पनि कुनै भौगोलिक ठाउँकै कुनै देशको नै हुँ र त्यो देशको नागरिक पनि हुँ। जब भित्री चिजको सूक्ष्मता हेर्न थालिसकेपछि बाहिरी चिजको यात्रामा त्यति वरि भइन्छ जस्तो लागेन। त्यसलाई सामान्य तरिकाले नै गर्न सकिँदो रहेछ। सायद त्यो धेरै थ्रिलको चिजहरू गरेर नै भएर होला होइन। र अर्को कुरा त्यो गहिराइले मलाई एउटा स्पष्टतामा कहाँनिर पुर्याउँदै लग्यो भने डिफ्रेन्ट तरिकाले हामी एक किसिमको लुपमा छौँ, लुपमै घुमेर बसेका छौँ। चाहे विचारको लुप किन नहोस्, कामको लुप किन नहोस्, हामी लुपमा छौँ। त्यो ठ्याक्कै यस्तो हो कि हरेक दिन सूर्य उदाउँछ, हरेक साँझ सूर्य अस्ताउँछ, लामो रात हुन्छ फेरि सुरु गर्छ हैन। जाडो महिना आउँछ, गर्मी महिना आउँछ, त्यस्तै हाम्रो विचारको पनि हामी लुप छौँ, त्यो लुपमा छौँ हामी। अनि त्यो जब लुप आफूलाई फिल भइसकेपछि वास्तवमा यसैलाई नै वैराग्यको अवस्था भनिएको, सरी, मैले यसरी बस्न चाहेँ, कम्फर्टेबल भएर। वैराग्यताको अवस्था कि यो एउटै लुपमा छौँ, यो लुपको चिजलाई हामीले डिफ्रेन्ट तरिकाले रमाइलो गरिरहेछौँ या दुःख र पीडामा यसलाई चाहिँ एनालाइसिस गरेर बसिरहेछौँ भन्ने। जब लुप स्पष्ट भएपछि यो बाहिरी कामहरू धेरै आसान जस्तो लाग्छ, किनभने त्यसको रिजल्टसँग सरोकार हुँदैन। मलाई काम गर्नु छ र पूर्ण काम गर्नु छ र यसरी काम गर्नु छ कि मेरो एफर्टमा जब सबै लगाएर काम गर्छु भने त्यहाँ दुखी हुनुपर्ने कारणै रहेन। यहाँ फेरि एउटा चिजले अप्ठ्यारो हो, मैले प्रसङ्ग त्यहाँ पुऱ्याएँ। व्यक्तिहरू भनौँ न भगवान्लाई प्रे गर्छन्, भगवान् मेरो काम गरिदिनु पर्यो, यो गरिदिनु। मलाई क्वेसन त्यतिखेरै उठ्थ्यो, सायद कहीँ न कहीँ नर्मली हामीले समाजको तरिकालाई हेर्दाखेरि भगवान्लाई आफ्नो सफलताको कामना गर्नु भनेको कहीँ न कहीँ भित्र अल्छीपन हो जस्तो लाग्छ मलाई। यदि हामीले 100% मेहनत गरेका छौँ, त्योभन्दा बेसी गर्न नै सक्दैनौँ त भगवान् यदि छन् नै भने उनलाई डिस्टर्ब किन गर्ने? मानव कि छन् रे त किन डिस्टर्ब गर्ने? जब हामी आफ्नो काममा पूर्ण मेहनत गर्दैनौँ अनि हामी बहाना बनाउँछौँ, भगवान्लाई प्रे गर्छौँ, होइन, त्यति पनि नभए बरु काम निकाल्नलाई नेता सेता बाट पुग्छौँ, त्यहाँबाट सुरु भएको हो नि। हामीले सोचेको भगवान् यो नेताभन्दा अलिकति माथिको परिष्कृत मात्रै हो त्यो, होइन? त्यो चिज चाहिँ मबाट हट्दै गयो, त्यो कल्पनाको भगवान् एक्ज्याक्टली।
हाम्रो कल्पनाको भगवान् होइन।
त्यही भएर भनिन्छ नि, सायद कुनै समयमा 32 कोटी जनता थियो होला धरतीभरि, 32 कोटी भगवान् भयो, होइन? अहिले त 7 अरब भगवान् छ, सबको आफ्नै कल्पना छ, आफ्नै किसिमको भगवान्। तर मेरो चिजमा त्यो चिज ज्यादा समयसम्म रहेन। मलाई यस्तो लाग्यो कि म मेरो काम गर्दै जाने हो। काम सफल भइसकेपछि पक्कै पनि यहाँसम्म आएर यो चिज सफल हुँदाखेरि त धन्यवाद त कहीँ न कहीँ दिनुपर्ने हुन्छ। बस त्यो शून्यताको धन्यवाद नै मेरो लागि परमात्मा, धन्य छु भन्ने टाइप।
यो फिल्मको जुन फिल्ममा तपाईँले काम गर्दै हुनुहुन्छ, बनाइराख्नु भएको छ, तपाईँ डाइरेक्टर नै सायद तपाईँ नै हो। फिल्मको विषय के हो र कहाँ पुग्यो यो फिल्म, हामी कहिलेसम्म हेर्न सक्छौँ?
मेरो कोसिस छ यो ज्येष्ठको लास्ट महिनाबाट म सुरु गर्छु होला। यो द्वन्द्व बेसमा आधारित छ र द्वन्द्व बेसमा आधारित भनेर सिर्फ द्वन्द्व छैन। पहिला म सिर्फ द्वन्द्व गर्थेँ र अचम्म थियो मेरो चलचित्र उद्योगमा मेरो द्वन्द्वमा कथा हालिन्थ्यो, होइन? अब मेरो कथामा द्वन्द्व हुन सक्ला। पहिला चाहिँ मेरो द्वन्द्वमा कथा हालिन्थ्यो कि, र पहिला नै भनिन्थ्यो कि निखिलजी हाम्रो पिक्चरको लागि के गर्ने भनेर, होइन? एउटा न एउटा चिज गर्नुपर्ने बाध्य हुन्थ्यो, त्यसरी आइरहेको थियो। तर यतिखेरको मेरो कथावस्तु द्वन्द्व प्रधान छ, तर त्यसले धेरै कुरा सिकाउँछ। र पहिलो कुरा त टेक्नोलोजीको कुरा। अहिलेको युवाहरूलाई अहिलेको चलिरहेको चलचित्रले के दिइरहेछ त, यो सबभन्दा ठुलो मायने राख्छ। के दिइरहेछ, हामीले के देखाइरहेछौँ? र भोलिको दुनियाँ डे बाई डे भर्चुअल हुँदैछ। यो भर्चुअल दुनियाँ त चलचित्र त बहुत ठुलो माध्यम थियो, तर नेपालले कहाँ बसेर चलचित्र गर्दैछ? मैले मेरै चलचित्र उद्योगको क्रिटिकको हिसाबले भने होइन, यो हाम्रो दायित्वको काम हो, होइन, हामीले गर्नुपर्छ भन्ने हिसाबले। मैले लामो समय चलचित्रमा काम गरिनँ, यो मेरो डिजाइनकै काम थियो। अहिलेको प्रसङ्गमा आउँछु, यो डिजाइन नै थियो। मैले पिन्जडा चलचित्र खेलिसकेपछि कन्टिन्यू यति चलचित्र कि मैले 100वटा चलचित्रसम्म त सासै फेरिनँ भन्दा नि हुन्छ। भने मलाई लागिरहेको थियो यो म हिरो बन्न जन्मेको होइन, यो बहुत सानो काम हो र यो सफलताको कुनै त्यस्तो पनि छैन। म यही बनेर मर्न पनि नचाहने मान्छे। यहाँ बुझ्नु छ कि यो हिरो को बनिरहेछ भन्ने कुरा। म त्यतातिर लागेँ हुनाले फेरि म प्रसङ्गमा आउँछु कि चलचित्रको अहिलेको प्रसङ्गमा अहिलेको युवालाई म टेक्नोलोजीको कुरादेखि लिएर चलचित्रको कुरासम्म पुग्न चाहन्छु। हाम्रो सफ्टवेयरका कुराहरू, टेक्निकली क्यामेराले दिएका एडभान्टेजका कुराहरू, यो दुनियाँ चिजहरूलाई समेटेर एउटा चलचित्र बनाउँदैछु। त्यो चलचित्रमा जानुपर्छ भन्ने मेरो सोच हो, किनभने म भारतीय चलचित्र उद्योगमै काम गर्दै आएको हुँ र हामीले सोच्नुपर्छ हाम्रो क्षेत्रबाट हामीले देशको लागि के गर्नुपर्छ भन्ने पनि सोच्नुपर्छ जस्तो लाग्छ। र मलाई सधैँभरि एउटा क्वेसन बसिरहेको थियो कि विदेशी चलचित्र नेपालमा आएर जब करोडौँ लिएर जान्छ, सायद त्यति करोड लिएर जान्छ जति करोड चाहिँ हामीले विदेशबाट ल्याउनलाई हाम्रो गरिब नेपाली दाजुभाइ दिदीबहिनीहरूले खाडी जस्तो देशमा धेरैले काम गर्नुपर्छ। हामी इन्टरटेनमेन्टको नाममा त्योभन्दा ठुलो रकम विदेश पठाइदिइरहेका छौँ।
र हाम्रो दायित्व बन्छ। हाम्रो टाइपको चलचित्र मात्रै होइन, उनीहरूको टाइपको चलचित्रलाई पनि हाम्रो देशमा प्रभावलाई चाहिँ निस्तेज पार्दै जानुपर्छ भन्ने सोच। खास त्यो किसिमको यो मेरो एउटा हतियार नै हो, म यसलाई हतियार नै सम्झन्छु।
विगत एक महिनामा मात्रै हेर्ने हो भनेदेखि पूर्णबहादुरको सारङ्गी, बाह्र गाउँ वा छक्का पाँच पाँच यस्तो फिल्महरू हुन् जो चाहिँ हाम्रो मौलिक छन् र यिनीहरूले करोडौँ बिजनेस गरे, 100 करोडभन्दा बढीको बिजनेस गरे एक महिनामै। भनेपछि के त्यस्तै विदेशी जस्तो एआईको कुराहरू वा अरू त्यस्तो कुराहरू जरुरी छ र हामी जनताले त यस्तै मन पराउँदो रहेछ नि त।
म सही कुरा, उहाँहरूले बनाउनु भएको त्यो चलचित्रले अहिले रेकर्डमाथि रेकर्ड ब्रेक गरिरहेछ। एकैछिन यो प्रसङ्गलाई मैले अर्को ठाउँबाट भन्दा अलिकति अझै स्पष्ट हुन्छ होला। म जीवनलाई एक किसिमको द्वन्द्वको हिसाबले पनि हेर्छु। एउटा द्वन्द्व हुन्छ बस रोक्नको लागि, एउटा द्वन्द्व हुन्छ रोकिसकेपछि त्यहाँ पनि आक्रमणको लागि। हामीलाई महाभारतमा, गीतामा कहीँ न कहीँ द्वन्द्वका यी पार्टहरूको कुरा पनि सिकाइया छ, तर त्यसको एनालाइसिस गर्ने व्यक्तिहरूले सही टाइपले एनालाइसिस गरिरहेछ। पूर्णबहादुर सारङ्गी जुन चलचित्र छ उसले बजार लिएको त्यो चलचित्रलाई नराम्रो, त्यस्तो चलचित्र हुनु हुँदैन भन्ने मेरो भनाइ होइन। त्यो एक टाइपका चलचित्र हुन्, त्यो एक किसिमका चलचित्रहरू। हामीहरूले चलचित्रमा धेरै विधालाई पक्रिनु छ। र अर्को कुरा हामीले सोच्नु पर्दाखेरि म साउथको, इन्डियाको साउथमा पनि काम गरेको हिसाबले साउथ इन्डियाहरू नेपाल जत्रो छैनन् कति, त्यो भित्र पनि चारवटा विशाल टेरिटोरीहरू छन् ल्याङ्ग्वेजको। कन्नड भयो, तेलुगु, मलयालम, होइन, तुलु, कति चलचित्रहरूको त्यहाँ अलग अलग भाषाको छ कि, तर तिनीहरू सानो सानो छन्। तर त्यहाँ 100 करोडको मुभी बनाइन्थ्यो, बलिउडले जब बनाउँदैन थियो उनीहरू बनाउँथे र उनीहरूको चलचित्र डब गरेर भए पनि विदेशीले नै हेर्छन्। यतिखेर विश्वमा सबभन्दा बेसी साउथको मुभी नै हेरिन्छ र मुभी बडा हावादारी नै हुन्छ, अनसन्ट देखाइरहेका हुन्छन् उनीहरूले। तर त्यो के हो त? अनि हामी नेपाली ज्यादा ज्ञानको कुरा गर्छौँ। जब व्यक्तिहरू ज्ञानको लागि प्यास छैन नि, अनि ज्ञान एउटा बिकाउको साधन बनिदिन्छ। हाम्रो देश त्यो हो, हर चिजमा ज्ञानको कुरा गर्छ, हर चिजमा ज्ञानको कुरा, ज्ञान फैलाउनुपर्छ, ज्ञानको यो हुन्छ। यसैबाट प्रमाणित हुन्छ कि त्यहाँ ज्ञानको सहीमा खोजी नै छैन। सायद ज्ञानको खोजी भए हर चिजमा ज्ञान दिँदैन थियो, किनभने ज्ञान यस्तो चिज हो, ज्ञान नहुने कुनै चिजै छैन। सुकर्म होस् चाहे कुकर्म होस्, ज्ञान त त्यसमा छ नै, त्यो त लिनेमा डिपेन्ड गर्छ। त्यसैले एक किसिमको ज्ञानको खोजीले र ज्ञानवर्धक चलचित्र दिने चक्करमा नेपाली चलचित्र उद्योग उठ्न नसकेको हो भन्छु। सायद यो कुरा धेरैलाई चित्त नबुझ्ला, म स्पष्टै भएर भन्छु, ज्यादा ज्ञानको कुरा गर्ने चक्करमा बलिउडको ठुलो प्रभाव छ हाम्रो देशमा। लिखिँदैन भिन्दै कुरा हो, व्यापार गर्नेले भन्दैनन् त्यो भिन्दै कुरा हो। हामीले चलचित्र बनाउँदाखेरि हामीले भन्नुपर्ने हुन्छ, तर विदेशी चलचित्रले राम्रो रकम लिएर जान्छ र हाम्रो ज्ञान फेरि कस्तोमा लिमिट रह्यो त? हामीमै लिमिट रह्यो। हाम्रो बजार विस्तारको लागि अहिले मैले साउथको इक्जाम्पल दिनुको कारण साउथ ल्याङ्ग्वेज यस्तो छ, उनीहरूको आफ्नो टेरिटोरीमा बाहेक भारतमा पनि कसैले बुझ्दैन, तर उनीहरूले बुझ्न बाध्य पारे। हामीले चिज यस्तो गर्ने हो कि हाम्रो कुरा उनीहरूले सुनुन्न। हुन त हामी अलरेडी नै एक किसिमले गुलाम छौँ, आफ्नो कुरा हाम्रो कुरा कसैले सुन्दैनन्, तिनीहरूकै भाषा सिकेर हामी जान्छौँ, समय त्यसमा ज्यादा खेर गर्छौँ, होइन? यदि हामी साँच्ची नै भ्यालुएबल हुने हो भने उनीहरूले हाम्रो भाषा यसले के बोलेको भनेर उनीहरूले ट्रान्सलेट गरेर सुन्ने कोसिस गर्नु पर्यो र चलचित्र पनि त्यही हिसाबले नै हुनुपर्छ भन्ने मेरो सोच हो। हरेक किसिमको चलचित्र हुनुपर्छ। एकै किसिमको चलचित्र भयो भने त आलु गोदाउन जस्तै हो, फेरि प्याज हामीले अर्कै टेरिटोरीबाट लिनुपर्छ।
सायद कोरियाले पनि त्यही भएर अहिले कोरियन फिल्महरू यति हेरिरहेछन्, उसको भाषा नबुझे पनि होइन, उसको ठुल्ठुलो मल्टिनेसनल कम्पनीहरूले गर्ने भन्दा अमेरिकाको एउटै फिल्मले बढी बिजनेस गर्यो भनेर उनीहरू पनि त्यसमा लागिरहेछन् अहिले। आशा छ हामी पनि नेपालीहरूले अहिले यो जुन एक महिनामा जुन ब्याक टु ब्याक राम्रो गरिरहेछौँ, आउने दिनमा पनि राम्रो गरौँला। तपाईँलाई लाग्छ कि अब चाहिँ नेपाली फिल्महरूले पनि गर्न सक्छन्? किनभने पहिला जुन स्थितिमा बिजनेस अब 50 करोड प्लस त सारङ्गीले मात्रै गर्यो नेपालभित्रै पनि, भने आउने दिनमा त नेपालीहरूले पनि आखिर बजार मन्दी छ, सरकारले लोन लिएर तलब खुवाइरहेछ, बजारमा पैसा छैन, बजारमा सामान बेच्यो भने उधारो उठ्दैन, यस्तो अवस्थामा पनि एक महिनामा नेपालमा 100 करोडको व्यापार हुनु भनेको त आखिर दर्शक जाँदो रहेछन् नि त। राम्रो सिनेमा बनाउनु भयो भने त आखिर दर्शक गएर हेर्दा रहेछन् पैसा तिरेर। त्यस कारणले गर्दा अब आउने भविष्य कस्तो लाग्छ त नेपाल?
नेपाली चलचित्र उद्योगमा एउटा कस्तो छ भने नेपाली चलचित्र उद्योग मात्रै नभनेर मैले देखेको मेरो आफ्नो तरिकाले हामी सबै नेपालीमै एक किसिमको समस्यामा छौँ। हामी एउटा मानसिक समस्या छ। हामीहरू जरुरतभन्दा ज्यादा आदर्शवादी कुरा गर्छौँ अनि फाइनली रिजल्ट हेर्दाखेरि फेरि छर्लङ्ग देखिन्छ कि यो त यस्तो खालको कुरा भयो, म बडा सफा सुग्घरको कुरा गर्छु तर मेरो लुगामा टन्नै दागै दाग छ कि दाग लिएरै म बडा सफा सुग्घरको कुरा गरे जस्तो हामीमा देखिन्छ। हाम्रो आदर्श, हाम्रो ज्ञान र हाम्रो विश्व बजार लिनुभन्दा अगाडि हामीले त पहिला त यही सोच्नुपर्छ कि हामी कस्तो देशमा छौँ, यो देशमा कुन व्यवस्था छ, व्यवस्था कस्तो तरिकाले बगिरहेछ र यसका लिडर कस्तो छन्, यो सबै हामीमा सरोकार राख्छ नै। अब समस्याकै कुरा गर्दा चलचित्र उद्योग, यो उद्योग एक किसिमले भइसकेकै छैन। हामी उद्योग उद्योग भनिरहेछौँ, हामी भन्न बाध्य छौँ, यो उद्योग भइसकेका छैन। उद्योग हुनलाई उद्योगीहरू आएको हुनु पर्यो, रेगुलर मेकरहरू कमी छ, बक्स अफिस जस्तो चिज छैन। सायद मलाई जहाँसम्म लाग्छ, मैले यो आँकडा हेरिसकेका छैन, विश्वमा बहुत कम चलचित्र उद्योग होलान्, सायद नहुन पनि सक्छ नेपालको अलावा, जहाँ बक्स अफिस छैन। यहाँको बक्स अफिस पनि अचम्मको छ। अहिलेको जमानामा टिकट काट्दा त टक्क काट्यो, ट्याक्समा पुग्नु पर्यो, त्यहाँ पुग्नु पर्यो, टेक्नोलोजी हो। यहाँ 2 घन्टा पछाडि पुग्छ। डेफिनेटली मसँग विचार मिल्नेहरू सबैसँग कुरा गर्दाखेरि ठिक छ, एक किसिमको चलचित्रले साथीभाइहरूले देशभित्र बजार छ भने बाहिरी चलचित्रको प्रभावलाई हामीले रोक्ने कोसिस गर्नुपर्छ भन्ने हाम्रो पनि कोसिस छ। यो विश्वमा गजब गजबका मुभीहरू छन्। इभन एउटा इक्जाम्पल लिउँ न, स्पाइडरम्यानकै कुरा गरौँ, त्यो कुन चाहिँ देशको के चाहिँ मौलिक थियो त? त्यो कसैको पनि मौलिकता थिएन। यस्ता धेरै मुभीहरू छन् कि, र त्यो मुभी जरुरी किन पनि छ भने चलचित्रको साथसाथै टेक्नोलोजीको पनि त्यति नै अध्ययन गर्न पाइन्छ। मैले सर्टेन चलचित्रको त्यो चिजको लागि कुरा गरेर भने होइन, चलचित्रको सेन्टिमेन्ट अहिले जस्तै भनौँ, मैले आफ्नो चलचित्र उद्योगको क्रिटिक पनि गर्न चाहेन, तर यति राम्रो छलफलमा यो कुराहरू उठ्न जरुरी छ भनेर। आज चलचित्रको कुरा गर्दाखेरि यो चलचित्रले कति रुवायो, रुनुमा आधारित छ, रुवाउन सक्यो भने राम्रो। यति पनि थाहा छैन कि आँसुले कसरी राम्रो र नराम्रो कुरा गर्छ। मलाई मेरो जीवनमा सोच्नुपर्दा आँसु जति चालबाज केही चिजै छैन कि। सबभन्दा पहिलो कुरा त खुसीमा नि झर्दिन्छ, रुनमा नि झर्दिन्छ। चालबाजको त पहिलो पोइन्ट यही नै भयो, दुईवटा एक्सट्रिममै आइदिन्छ। भयङ्कर खुसी हुँदा नि आँसु आउँछ त भयङ्कर दुखी हुँदाखेरि पनि आँसु आउँछ। अब गरिबी देखाएर रुवाइयो, सधैँभरि गरिबीको कुरा छैन नि। दुःख त सर्वसम्पन्नतामा जुन दुःख छ, गरिबीमा त्यति दुःख हुँदैन, उसले देखेकै छैन। गरिबीको एउटा गजबको पार्ट हो, त्यहाँ देखेकै छैन, उसलाई आशै छैन। तर सर्वसम्पन्नतामा आफ्नो हातमा किन्न सक्ने भोग विलास र सारा चिज पाउँदाखेरि पनि जब हामीमा सुकुन छैन, पीडा त त्यो हुन्थ्यो नि। त्यो पीडाको सवाल नेपाली चलचित्रमा कहिले उठ्छ? र त्यो उठ्न जरुरी छ। अध्यात्मबाट भन्दाखेरि पनि त्यो दुःखलाई बुझ्न जरुरी छ, किनभने जीवन एउटा साँच्ची भन्ने हो भने दुःखद्वारा सिकाउने चिज हो, सुखले सिकाउने चिज
निखिलजी, तपाईँले अलिकति दार्शनिक कुराहरू पनि गर्नुभयो, अलिकति आफ्ना लाइफका अनुभवहरू, स्टन्टको सफलताले एक किसिमले सफलताले कतिपय मान्छेहरूलाई डिरेल गर्छ होइन, त्यो सफलताबाट मान्छेहरू भट्केर फेरि भनौँ न आफ्नै किसिमको सफलता खोज्दै जान्छन्। कतिपय व्यक्तिहरू सफलताबाट सम्हालिएर कि यो सफलता साँच्चै नै वेल डिजर्भ र त्यसमा जसरी वर्णित छ त्यो सफलता हो भन्ने त्यो बाटोलाई तपाईँले लिनुभयो र तपाईँले आत्मसमीक्षाको बाटो अथवा अध्यात्मको बाटो होइन, सर्चको आफैलाई खोज्ने बाटोमा तपाईँ लाग्नुभयो। त्यो पछिल्लो तपाईँ स्टन्टमा आइसकेपछिको अवस्था र त्योभन्दा पहिला तपाईँ फिल्म जगतमा आउनुभयो, त्यसमा तपाईँको पारिवारिक परिवेश के थियो? तपाईँ यो फिल्डमा फिल्म जगतमा आउँदाखेरि के सोचेर आउनुभएको थियो अथवा कुन परिस्थितिले तपाईँलाई त्यहाँ हुत्याएको थियो?
अब सरले यो क्वेसन सोद्धा सोद्धाखेरि पनि मलाई आनन्द आउँछ। त्यहाँ म कतिलाई भन्न चाहन्छु, म हरेक कुरालाई अलिकति ब्याक गएर नै भनिरहेको हुन्छु है, किनभने मलाई खास इन्ट्रेस्ट जब लागेपछि यहाँ सफल व्यक्तिहरू, उहाँहरू जो सफल छन्, आफैले आफैलाई सफल भनेका व्यक्तिहरू भनौँ न, म चाहिँ यसरी भन्न चाहन्छु, म सफल हुँ भन्ने। यहाँ त आफैले आफैले सफल हुँ भन्नुपर्ने अवस्था छ नि त, होइन? खास सफलता भन्नै नपर्ने अवस्था हो एउटा त। मान्छेले एउटा सफलता एउटा ठाउँ पुगिसकेपछि त्यो सफलताको कहानीलाई पनि आदर्शमा लिएर जान्छौँ हामी र त्यहाँ धेरै झुटको कुराहरू लेख्छौँ र झुटको कुराहरू बताउँछौँ र म्याजिकली म यस्तो हुँदै गएँ भन्दाखेरि एउटा त्यही भएर पछिल्लोचोटि म बुकहरू बहुत पढ्न चाहने व्यक्तिहरू, मेरो लाइफमा धेरै किताब पढौँला भन्ने सोच्थेँ, तर मैले चाँडै नै त्यहाँ फुलस्टपै नभनौँ, त्यसमा डट डट राख्नुपर्ने अवस्था आयो। धेरै बायोग्राफीहरू लेखिन्छन् र लेख्नु पनि पर्छ, तर त्यो बायोग्राफी आफूलाई हिरो बनाउनको लागि होइन भन्छु कि। जिरो हो भने जिरै देखाइदिउँ, हिरो हो भने हिरै देखाइदिउँ, नयाँ पिँढीले जिरो र हिरो बिचको यात्रा पनि बुझिदियोस् भन्न चाहन्छु कि म, होइन। म एउटा साधारण किसान फ्यामिलीको, हामी मध्यम वर्गमा नि पर्दैन त्यो किसान फ्यामिली। बुवाको हार्ड वर्किङ देखेर आएको, भैँसी चराउन गइन्थ्यो, स्कुल पढ्न जाँदाखेरि भैँसी चराउँथ्यो। तर म सोच्थेँ, म कान्छो छोरो भयो हुनाले मलाई धेरै माया गरिन्थ्यो। हामी दुई दाजुभाइ होइन, जेठो दाइ हुनुहुन्थ्यो, पोलिटिक्समा हुनुहुन्छ, म यता कलाकारिता। अनि त्यतिखेर मैले पहिला उठाएको नि कुरा थियो, म बडा डरपोक एउटा व्यक्ति के, साह्रै डरपोक र इन्ट्रोभर्ट नेचरको, घरै बसिराख्ने, आर्ट गर्थेँ ओर्थेँ होइन, के के गर्थेँ, केही न केही गरिराख्थेँ म। अनि त्यो व्यक्ति इभन मान्छेहरूले भन्छन् टार्गेट बनाउनु पर्छ र त्यो टार्गेटको लागि मरिमेट्नुपर्छ, सफलता पाइन्छ भनेर। मैले फ्याक्ट भन्नुपर्दा मैले दिग्भ्रमित गर्न खोजेँ होइन, मेरो टार्गेटै थिएन, खासै टार्गेटै नभए मान्छे, मैले के सर्टेन टार्गेटै राखेको थिइनँ। एक्सन गर्न मन लाग्यो त्यो स्वाभाविक थियो, एउटा डरपोक मान्छेलाई पावरफुल बन्ने इच्छा जहिले पनि हुन्छ, जसलाई नै हुन्छ। जो ज्यादा डरछेरुवा मान्छेहरू हुन्छ नि, ऊ बहादुरको कथा सुनाउँछ या आफ्नो पनि बनाउँछ या अरूको पनि त्यही टाइपको कथा सुन्न चाहन्छ। र आज म एक्सन हिरो भएको कारण नै मेरो डरपोककै कारण थियो। डर र साहस क्वाइन साइड हो। हामी जीवनको क्वाइन साइडलाई हेर्दैनौँ, एक साइडलाई नै सत्य मान्छौँ, तर क्वाइन साइड बिनाको कुनै चिजै हुँदैन भन्छु म। कसैले पनि माथिको मात्रै भाग दिन्छु भन्यो भने सक्छ। म सायद यति डरछेरुवा थिएँ, यति डरपोक थिएँ कि त्यो डराएर नै मेरो डराउने एनर्जी नै कम भयो होला सायद, र त्यसको एनदर साहसतिर आउँदै गयो। म कम्प्लिटै डराएँ भन्ने जस्तो कि, र ज्यादा डराइसकेपछि मान्छेले फेरि उठ्ने सोध्छ नि भने जस्तै। र त्यो गरिबीबाट मैले उठ्दाखेरि म नयाँ जेनेरेसन अरूहरूलाई पनि यो कुरामा सबभन्दा बेसी भने हुन्छु, जीवनमा राम्रो व्यक्ति बन्नुपर्छ, राम्रो व्यक्ति बहुत आउँछ। मलाई वास्तवमा भन्यो भने जीवनमा धेरै राम्रा राम्रा व्यक्तिले जो अनायासै आएर नौलो ठाउँबाट नै आएर सपोर्ट गरिदिएको धेरै कहानी छ। सायद त्यो मेरो नेचरको कारणले होला भन्छु। अनि ज्याकी च्यानको फिल्म हेरिन्थ्यो, ब्रुसलीको फिल्म हेरिन्थ्यो, उनीहरूको फिल्म हेरेर मलाई ज्याकी च्यान ब्रुसली बन्ने इच्छा भयो। सबले डरपोक भन्थ्यो, घरमा पनि साँझ परेपछि कोठाबाट बाहिर ननिक्लिने होइन। त्यस्तो व्यक्तिको सायद सबैको सपना यस्तै हुन्थ्यो होला कि म एक दिन साहसी बन्छु। र म त्यो कहिले नि बिर्सिन्न। बम्बईमा गएँ, मैले काठमाडौँभन्दा ठुलो सहर कुनै पनि देखेकै थिइनँ, त्यो गाउँको मान्छे यहाँ आएर बम्बई जाने चाहना हुँदाखेरि त्यो समयले कसरी गराउँदै गएको र त्यो मेरो इच्छालाई घरको मान्छेले पनि, घरको मेरो सदस्यहरू आमा बुवाहरू सबैले एग्री पनि गरिदिनु भयो, जान सक्छस्। र पढाइबाट म एक किसिमले बोर भइसकेको थिएँ। मलाई छक्क लाग्थ्यो यो किन पढिरहेको छु भनेर, यो किताब म किन पढिरहेको छु, यसको उपयोगिता के? म पढ्नमा अल्छी थिएन फेरि। अनि म ज्याकी च्यान बन्ने चक्करमा पनि मैले धेरै प्र्याक्टिस गरेर धेरै चिज उनीहरूको फिल्मको चिजहरू हामी रियलै गरिदिन्थ्यौँ। अनि साथीहरूले भन्थे तँ त ज्याकी च्यान जस्तो गर्छस् फिल्ममा आइज भनेपछि त्यो सोच राखेर बम्बई गयो, कुनै ग्राफ थिएन। र सुरुवाती समय यस्तो गजबको थियो, बम्बईमा गएर त्यो होटलमा बस्दाखेरि त्यो होटलमै बसेर पहिला लामो सास फेरेर पहिला त्यो होटलबाट नै हेर्ने अवस्था, काहीँ केही थाहा छैन कि। तर मेरो राम्रो नेचर भएको कारणले होला सबैसँग म राम्रोसँग कुरा गर्थेँ, म आफूमा इगो र त्यो चिजहरू राख्दैन थिएँ, मार्सल आर्ट राम्रो पनि गर्थेँ र मलाई त्यो होटलको म्यानेजरहरूले पनि खुब माया गर्थे। तिनीहरूले नै त्यो होटलका स्टाफहरूले मलाई बम्बई हल्का देखाउँदै अनि एडमिसन गरेँ, जे पढ्न गए त्यहाँ गएर, त्यस पछाडि साथीहरू, यसै गरी नै मैले काम गर्दै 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 र ती सुपरस्टारहरूसँग काम गर्दाखेरिको नि अवस्था, त्यो पनि मेरो एउटा पोइन्ट थियो, जसलाई पर्दामा हेरिराखिया हुन्थ्यो। र ती व्यक्तिहरूसँग काम गर्दाखेरि अनि तिनीहरूको काम मात्रै म हेर्दैन थिएँ, ममा एउटा क्युरियोसिटी थियो र उनीहरूलाई अघि पछाडि पनि म हेरिरहेको थिएँ, एक्चुअली उनीहरू अभिनय मात्रै यस्तो हो कि रियल लाइफको कस्तो। मैले मोस्टली सबैसँग नै काम गरेको छु बलिउडमा।
अमितजीको त एबिसिएल कम्पनीमा म टिचर नै पनि थिएँ, एक्सन सिकाउने टिचरै थिएँ। हालाकि त्यो एबिसिएल कम्पनी कोल्याप्स भयो, हामी आफै त्यसबाट हट्यौँ, त्यो कोल्याप्सै भइहाल्यो। प्रायः सबै नै एसिस्टेन्ट मान्छे सबै ठाउँमा हामी काम गर्थ्यौँ होइन। अनि उनीहरूलाई हेर्दाखेरि त्यहाँ पनि मलाई क्वेसन उठेको थियो, जे हामी सुपरस्टार सोच्छौँ त्यो सुपरस्टार होइन। एक त मलाई समाजको पहिलेदेखि नै होइन, म पहिले नै मैले घरमा उठाएकै क्वेसन नै थियो। तिहार आउँथ्यो, गाई पूजा आउँथ्यो, तर भैँसी पूजा आउँदैन थियो कि। मलाई यो क्वेसन थियो। मैले त्यत्तिकै मातेर कसैलाई पनि त्यसरी क्वेसन सोध्ने मेरो बानी थिएन, तर म सोध्थेँ भैँसी पूजा किन हुँदैन, किनभने त्यतिखेर हाम्रो घरमा गाई नै थिएन। आफू त भैँसीको दुध खाएर हुर्किएको, जसको दुध खाइयो उसको पूजा नहुने, जसको खाएकै छैन पूजा त त्यहाँ पनि छ। र मेरो सामान्यतया क्वेसन र सामान्य कुराहरूलाई पनि सोसाइटीले त्यसरी जवाफ दिन सक्दैन।
तपाईँ कवीर साहित्य पढ्नुहुन्छ धेरै?
कवीर मेरो जीवनको बहुत प्रिय, पक्कै पनि उहाँको म पढ्छु नै।
न्यु खोज्ने, भित्रभित्र पनि न्यु खोज्ने प्रवृत्ति।
होइन, सरले बहुत राम्रो कुरा उठाउनु भयो। कवीरको एउटा प्रसङ्गको चिज मलाई बडा समय समयमा याद आउँछ। चोरी गरौँ त उनको चोरी गरौँ भन्ने एउटा उनको प्रसङ्ग छ, मैले छोटोमा मात्र यहाँ भने। यसले धेरै कुरा मेरो लाइफमा खुला छ र इभन स्टन्टसँग पनि सरोकार छ। त्यो एउटा कस्तो हुन्छ भने पङ्गा लिने तरिका छ नि, अघि मैले अगाडि भनेको नि एक्चुअली त्यो कवीरकै कुराबाट थियो, त्यो रिस्कीसँग के, त्यो मृत्यु, त्यो डेथसँग के। म यो चिजमा बहुत गहिराइमा बिलिभ गर्छु। हामी कसरी जन्म्यौँ हामी कसैलाई थाहा छैन, कसरी आइपुग्यौँ र हामी कहिले मर्छौँ पनि हामीलाई थाहा छैन। जब यो दुईटा मेजर पोइन्ट नै थाहा छैन भने बिचको चिज त शङ्कै शङ्कामा छ नि होइन र। तर त्यही शङ्कालाई नै हामीले अथेन्टिक मानिरहेको हुन्छ। अनि त्यसले गर्दाखेरि म कतिपय अवस्थामा के गर्थेँ भने सिचुएसनसँग बहुत ठुलो पङ्गा लिन्थेँ। एक दिनको घटना मैले सायद कहीँ भने पनि छु होला, त्यो बडा गजब घटना थियो। म मार्सल आर्ट सिकाउने नै काम गर्थेँ कलाकारहरूलाई। त्यतिखेरको मैले सिकाइरहेको टाइमको, अहिले त ऊ त्यति देखिया छैन, अभय देवलहरू थिए, उनीहरू मेरै स्टुडेन्टहरू पनि। अनि उनीहरूलाई, तर मलाई साथीहरूले बहुत माया गर्थे अनि भन्थे तँलाई यहाँ केही चिजको खाँचो भयो भने हामीलाई फोन गर है, होइन, पैसा चाहियो भने पनि फोन गर। उनीहरूलाई थाहा थियो मेरो त्यस्तो गलत चिजको आदत केही पनि थिएन। त्यस्तो रमाइलोमा पनि होइन, रमाइलो जस्ट रमाइलो, फेरि त्यो रमाइलोबाट फेरि मलाई एक्लै बस्न शान्तमा त्योभन्दा पनि रमाइलो लाग्थ्यो कि, त्यो रमाइलो पनि चाहिन्थ्यो, तर मलाई त्यतिखेर यो पनि चाहिन्थ्यो कि। अनि त्यहाँबाट आउँदाखेरि मलाई पैसा खाँचो भयो भने साथीहरूले बोलाउँथे, अरे मेरो अफिसमा आजा भन्थे होइन, बोलाउँथे। एक दिन इभन अहिलेसम्म मेरो त्यो बानी छ, मसँग कति पैसा छ कति छ के छ, म पैसाको हिसाबै राख्न नसक्ने मान्छे। त्यो दिन मसँग पैसा सकिया रहेछ, कम्प्लिट सकिया रहेछ, मेरो पर्समा एक रुपियाँ पनि थिएन। ट्रेनिङ गरियो, आइयो, आएर सावर लिएँ होइन, अनि 1 बजेतिर लन्च गर्न जान्थेँ, भेज रेस्टुरेन्टहरू थियो हाम्रो, सधैँ जाने ठाउँहरू थियो, त्यहाँ गएर। तर त्यो दिन त हेरे त एक रुपियाँ पनि रहेछ। म आफैपट्टि आफूलाई यति दिक्क लाग्यो, यो म बार बार गल्ती गर्दै, म मेरो गल्तीको कारणले त्यो साथीहरूलाई त दुःख दिन सक्दिनँ, कसैलाई बोलाएर आइजो मलाई पैसा दे, मेरो नेचर पनि नभएको चिज, म यसरी माग्न नसक्ने मान्छे। यो नसक्ने भएको कारणले पनि म व्यापार र चलचित्र मेकिङमा पनि धेरै पछाडि भएको हुँ, यो प्रसङ्गमा आइहाल्यो। अनि मैले सोचेँ होइन, आज म मरे पनि म माग्दिनँ, म कसैलाई पनि फोन गर्दिनँ। फोन गऱ्यो भने लिन आइज भन्छ, तँबाट आउनलाई पनि मसँग पैसा छैन भन्न त त्यो पनि अति भयो। फेरि हेरौँ न यसले नतिजा कहाँसम्म पुऱ्याउँछ। म यत्तिकै बस्छु, मेरो रुम थियो एउटा पन्जाबीको फ्ल्याटमा म बसेको थिएँ। अनि बार बार त्यो फोन हेर्थेँ बजिहाल्छ कि भनेर टर्र होइन। अनि बेला बेलामा गएर फोन चेक पनि गर्थेँ, नबज्ने भयो कि भनेर, आश पनि छ कोही आइहालुन् भन्ने। पानी पऱ्यो विशाल, त्यो विशाल पानी परेपछि त अझ मैले होप छोडेँ कि ल अब त कोही नै आउँदैन होला, अब बम्बईको पानी होइन त्यो हिसाबले पानी पऱ्यो। 2 बज्यो, 3 बज्यो, अब त उठेर कसैसँग त्यो पनि छैन, बेडमा बसिरहेको छु यत्तिकै टोलाएर, के हुन्छ होला, कसले खुवाउँछ मलाई, यो क्वेसन यथावतै थियो। तर त्यो बिचमा घन्टी बज्यो कि त्यहाँ बज्ने साथै म दौडेर गएँ, कोही त आयो मलाई सम्झेर। टक्क ढोका खोलेर एउटा सरदार थियो। त्यो भनिन्छ नि कति इमेजहरू कहिले पनि मान्छेले बिर्सिन सक्दैन मेमोरीमा बसेको। त्यो सरदारले टक्क पकेटबाट 200को नोट निकाल्यो।
अनि बेटा यो टोनीका फ्ल्याट होइन? अँ टोनीजीका। 5 वर्ष पहिला अमृतसर गुरुद्वारामा टोनी भन्ने व्यक्तिले उसको पैसा त्यहाँ लिएको रहेछ 5 वर्ष पहिला। सायद टोनीले बिर्सी पनि सकेको थियो, उसलाई थाहा पनि थिएन। पछि मैले दिँदाखेरि मलाई याद पनि छैन भन्थ्यो, होइन? त्यो व्यक्ति त्यही टाइममा पैसा दिन आयो। समय यस्तो चिज न भोको बस्न दिन्छ न टन्न खान दिन्छ, ऊ आफ्नै रफ्तारमा छ। सायद त्यही भएर होला हाम्रो कृष्णले मनै समय हो भनेर एकै शब्दमा सबै कुरा भनिदिनुको चिज पनि। अनि त्यो पैसा लिएर सबभन्दा पहिला मैले पहिला खाना खाएँ, साथीलाई फोन गरेँ, नभन्दै उनीहरूले बोलाए अफिसमा आइज होइन भने त्यसरी गरियो। यस्तो धेरै चिजका स्ट्रगलहरू मेरो लाइफमा र यस्तो यस्तो व्यक्तिले मलाई माया गरे हुन्। वास्तवमा मायामा दुःख र धोका दिने व्यक्ति त जीवनमा चाहिन्छ नै चाहिन्छ, नत्र हाम्रो सेन्सिटिभिटी बढ्दैन, होइन? त्यो स्वाभाविकै थियो। मेरो जीवनमा जति पनि धोका भए, तर कतिले भन्छन् होइन तिमीले पनि बहुत ठुलो धोका पाएछौ भन्छ, तर मलाई उसले जति ठुलो सम्झ्यो मैले पाएको धोकालाई पनि त्यति ठुलो म सम्झिन्न, किनभने त्यतिखेर यो आभास भइसकेको थियो अर्कोलाई धोका दिनु त दोस्रो घटना हो, पहिला त स्वयंलाई धोका दिएको छ उसले। मलाई दिएको धोका उसले कहिले बिर्सिन सक्दैन, त धोका कसलाई पहिला सुरु गर्यो? स्वयंलाई सुरु गर्यो भने। पछि बुझ्दै गएपछि यो नर्मल लाग्छ, तर एउटा सामान्य एउटा कमजोर व्यक्ति नै थिएँ जस्तो लाग्छ सर।
तपाईँको फेरि बम्बईबाट नेपाल यात्रा कसरी बन्यो, नेपाल आउने सोच कसरी बनाउनु? यहाँ बढी सम्भावना देखेर, स्ट्रगल देखेर अथवा जीवनका अरू बाध्यताहरू थिए?
बाध्यता त्यस्तो केही पनि थिएन। अहिले सरले यो क्वेसन सोध्नु भएपछि चाहिँ मलाई बरु क्वेसन भयो। म त साँच्ची नै समयले जता हो त्यहाँ त्यतै गएको मान्छे। बम्बईमा बसेर काम गर्दा गर्दै मलाई सबैले माया किन गर्थ्यो भने म कुम्फू पनि जान्दथेँ, एक्रोब्याट पनि जान्दथेँ, दुब्लो पातलो डुप्लिकेट गर्नु पऱ्यो भने पनि मलाई बोलाउँथे, हिरोइन बनाइदिए पनि ठिक थियो, हिरो बनाइदिए पनि ठिक थियो कि जे लगाइदिए पनि हुन्थ्यो, मतलब त्यो स्टन्टहरू गर्नलाई। मैले त्यहाँ पनि काम पाइरहेको थिएँ। मसँगै काम गर्नेहरू होइन, रोहित सेट्टीहरू होइन, मसँगका क्लासमेटहरू धेरै अहिले स्टारहरू छन्। नेपालमा पवन मैनालीजीले मलाई चलचित्रको अफर गर्नुभएको थियो। उहाँले अफर गर्नुको कारण पनि त्यही थियो कि मार्सल आर्टको चिजहरू देखेर कुनै प्रसङ्गमा उहाँले देख्नु भएको थियो अनि भन्नुभएको थियो, भाइ फिल्म बनायो भने म चाहिँ तिमीलाई लिएर बनाउँछु, काम गर्छु भने चाहिँ म बम्बईमा छु, मलाई खबर गर्नुहोस् न भने। अनि पवनजीले खबर गर्नुभयो, नभन्दा एक वर्ष पछाडि खबर गर्नुभयो सरी। अनि म त्यहाँबाट नेपाली चलचित्र उद्योगमा आएर मैले काम गर्न थालेँ। त्यो जस्ट त्यो कामको अफरको लागि मैले नेपाली चलचित्रमा भनौँ न फर्स्ट मुभी करिबन मैले 6-7 वटा मुभीसम्म त म उतै बसेर यताको लागि काम गर्थेँ, अनि म फेरि ब्याक उतै जान्थेँ। तर यहाँ कामपछि काम एक अर्को आउँदै गयो आउँदै गयो आउँदै गयो, फेरि घर परिवार आमा बुवा होइन प्रेम सारा चिज यतैतिर हुँदै गएपछि म यतैतिर नै बाधिँदै।
बाँधिँदै जानुभयो।
मैले कुनै त्यस्तो नौलो एम र अपर्च्युनिटीतिर त मैले हेर्न नै भएको थिइनँ सर, खास भन्ने हो भने।
तपाईँले भन्नु आफ्नै खोजी जारी छ। अक्सर मान्छेहरू फिल्मको दुनियाँमा ग्ल्यामर हुन्छ त्यहाँ होइन, नाम पैसा हुन्छ नि त, ग्ल्यामरका यी एसेन्सियल कम्पोनेन्टहरू हुन्। त्यो खोजीमै सायद परिस्थितिले लग्यो होला, तर त्यहाँ गएपछि नेम र फेमको सम्भावनाबाट पनि रमाउनु भयो होला। अनि अचानक यो आफूलाई खोज्ने त्यो खोजीलाई केले प्रोभोक गर्यो तपाईँलाई यो उमेरमा? सामान्यतया हाम्रो त वानप्रस्थबाट होइन खोजीको प्रक्रिया सुरु हुन्छ, त्यसलाई त्यसको ट्रिगर पोइन्ट अथवा कुनै त्यस्ता परिस्थितिहरू के थिए यसलाई भनिदिनुहोस्।
हो हो, यो बडा माइक्रो तरिकाले सोच्नुपर्ने हुन्छ है यो चिजहरूको कुरालाई। म जसरी प्रभावित भएको हुन्छु त्यो कारणले भन्ने भयो भने म सूक्ष्मतालाई बहुत ख्याल गर्छु। म त सडनली पपुलर भएँ, घटना त्यही सात तलाबाट जम्प गरे हो। त्योभन्दा अगाडि त कसले फिल्म खेल्यो त्यस्ता फिल्म धेरै भन्थे। अनि त्यसले पपुलर गर्दाखेरि यस्तो गजबको घटना, मलाई यो चिज बहुत मायने राख्थ्यो। सायद म आफू कमजोर हुँ भन्ने मैले देखेको कारणले होला, तर मोस्टली व्यक्तिहरूले आफू के हो स्किप गरिरह हुन्छन्, ट्रुमा आफूलाई पक्रिरह हुँदैन, तर म ट्रुमा पक्रिरह हुन्थेँ। हिजो मलाई मन नपराउने व्यक्ति, मेरो क्रिटिक गर्ने व्यक्ति, चाहे मेलमा होस् चाहे फिमेलमा होस्, चाहे फिमेलमा पनि मलाई मन नपराउने, सायद मैले अलिकति मन पराएको थिएँ होला, ती व्यक्तिहरू सडनली म पपुलर हुने साथै सबैले मन पराइदिए। यो त ठुलो क्वेसन थियो नि होइन? यहाँ त हुनुपर्ने केही पनि रहेछ।
बस पपुलर भइदिने साथै सबैले फर्केर घाँटी घुमाएर हेरिदिने। र इन्सानको चाहत के हुन्छ भने सबैमा सबैले मलाई हेरुन् भन्ने चाहत हुन्छ। यही नै द्वन्द्व हो जीवनको, हैन? अनि त्यो सडनली सबै सत्ता पलट, सबै मलाई अलग तरिकाले हेर्छ। यही नै मेरो टर्निङ पोइन्ट थियो। एउटा सानो घटनाले यसरी मान्छेलाई कसरी प्रभाव पारिदिन्छ र मैले यति ठुलो काम गरे होइन भन्ने मलाई एहसास थियो। र त्यो हुनुको पनि कारण के थियो भने सायद प्रकृतिले एउटा बिरुवालाई बिस्तारै बढाउँदै जाँदाखेरि हरेक ब्रान्चेसहरू निकालिदिँदै पनि गएको थियो। हरेक ब्रान्चको विवाद त सायद त्यो प्लान्टमा पनि थियो होला कि मैले बलिउडमा धेरै स्टन्ट गरिसकेको थिएँ। त्यहाँ अर्काको लागि गरेको स्टन्टको सिर्फ सानो पार्ट मैले यहाँ गरेको थिएँ, म आफै स्टार भइदिएँ, सबैको मपट्टिको नजरिया चेन्ज भयो। अनि मैले समाजलाई त्यस पछाडि मभित्र अर्को पनि हाम्रो समाज बडा दुखी समाज रहेछ, यहाँ स्वयंलाई हेर्ने समाजै होइन रहेछ, बस अड्कल लगाउने, अड्कलमा काम गर्दै जाने र अड्कल जबसम्म अड्कलमा रहन्जेल ठिकठाक छ ठिकठाक छ, छैन भने भोलिपल्टदेखि क्रिटिक पनि गरिदिन थाल्यो, होइन? र समाज केही नभनिकन बस्न सक्दो रहेछ भन्ने त्यहाँबाट फिल भयो।
तपाईँले हामीलाई मिडियालाई हेरेर भन्नुभएको त होइन।
सर, एउटा चिजमा भन्न चाहन्छु, म यदि यो धरतीमा यदि कुनै पुण्यको काम केही हुन सक्छ भने त्यो मिडिया नै थियो, म थियो भन्नुपर्छ, होइन? छ अझ पनि, तर मैले थियो शब्दलाई के भने मिडिया बहुत आध्यात्मिक काम हो भन्छु। योभन्दा ठुलो आध्यात्मिकता केहीमा पनि छैन। तर भनिहालिन्छ नि, जब जुन चिज ज्यादा पावरफुल हुन्छ त्यो हतियारमा परिणत हुँदै जान्छ। महाभारतको लडाइँको हरेक हतियारलाई हामीले ख्याल गरेनौँ, होइन? त्यसको हतियार सिर्फ एकले अर्कोलाई मार्नमा प्रयोग गर्यो भने मलाई जहाँसम्म अहिलेको हरेक युवालाई त्यो वेपन्सको बारेमा नि पढाउन जरुरी थियो। द्रोणाचार्यको नारायण अस्त्र के थियो, ब्रह्मास्त्र के थियो, त्यो सिर्फ अस्त्र थिएन, त्यहाँ गजबको साइन्स थियो, त्यहाँ विज्ञान थियो, त्यसले हरेक चिजको डाइमेन्सनलाई छुन चाहन्थ्यो। र त्यसै गरी म मिडियालाई लिन चाहन्छु, किनभने लेख्नु र लेखिनु व्यक्तता ठुलो शक्ति हो। योभन्दा सूक्ष्म शक्ति र सूक्ष्म हतियार अहिलेसम्म कुनै पनि नै छैन र भोलिको दिनमा पनि बन्न पनि सक्दैन। त्यसैले मिडियालाई के भन्ने कुरा त आउँदैन हो। मिडियाको त्यो पक्ष बन्यो होला, पार्टहरू सर्दै गयो होलान्, तर आफैमा आफै त मिडिया विशाल सम्भावना, त्योभन्दा ठुलो सम्भावना केही नै छैन। र श्रीकृष्णले पनि रथमा रथ चलाउँदा चलाउँदै मिडियाकै काम गरे हुन् अर्जुनको लागि पनि। हामीले त्यसरी नै भन्न सक्छौँ, मिडिया पर्सन नै थिए भने।
हजुरले अहिलेसम्म जति पनि कुराहरू गर्नुभएको छ, भगवान् कृष्णमा गएर अडिनु भएको छ, सो खोज्नु भएको छ, कृष्णलाई पनि सुपर हिरो भनेर भनिन्थ्यो होइन? र तपाईँ एक्सन हिरो सुपर हिरोमा परिणत हुनको लागि तपाईँले कतै एनाउन्स पनि गर्नुभएको थियो, म सुपर हिरो खालको फिल्म बनाउने छु। यो तिनवटा hero, action hero, super hero र भगवान् कृष्ण आध्यात्मिक हिरो, यो तिनवटालाई एकैचोटि भन्दा कसरी भन्नुहुन्छ?
कुरा श्रीकृष्णको कुरा उठ्दाखेरि अघि सरले भन्नुभयो कवीरको कुरा उठाउँदाखेरि अब श्रीकृष्णको कुराहरू उठे। हामीले चुकेको, मलाई जहाँसम्म लाग्छ हामीले यही चिजमा हाम्रो समाज हाम्रो घरमा हामी चुक्यौँ। कृष्णलाई एउटा सुपर हिरो भन्नुको मतलब त कस्तो हो नि, त्यो हाम्रो माइन्डमा कहीँ न कहीँ फिल्मको प्रभाव हो। हिरो भन्ने चिज भन्दा पनि बियोन्डको कुनै अवस्था छ भने त्यो श्रीकृष्णको अवस्था हो। र मैले यो भगवान मानेर त्यो कारणले होइन, यहाँ यही समस्या भयो, हामीले रामलाई बुझेनौँ। तर रामलाई बुझ्नलाई हामीले के गर्यौँ त, रामलाई बुझ्न जरुरी छैन, ठाडो टिका अहिले लगाइदिइहाल्नु र गेरु वस्त्र लगाइदिइहाल्नु, लाउने साथै समाजले फेरि एक किसिमको छ नि, हाम्रो समाज पनि आफ्नै किसिमको छ होइन, कि त्यो टिका लगाएर गेरु वस्त्र लगाउने साथै ऊ राम्रो व्यक्ति भयो भने जस्तो कि। यो पनि मेरो चलचित्र उद्योगमा आएपछिको मेरो अन्तर यात्राको लागि ठुलो ट्रिगर यो पनि भएको थियो। पहिला लाग्थ्यो हाम्रो चलचित्रमा हामी अभिनय गर्छौँ, तर होइन, यहाँ सबै अभिनय गर्छ, हामी सब एक्टर हो, बहुत गजबको एक्टर हो। अनि त्यो बिचमा अब हामीले सोच्नु एउटा व्यक्ति, आदर्श व्यक्ति कस्तो हुनुपर्छ, किनभने हामीले भेटेका हरेक व्यक्ति जति पनि आदर्श व्यक्ति छन् तिनीहरूमा खामिया देख्न सकिन्छ। हेर्दा हेर्दै आज आदर्श भोलि पतन भए त अहिलेको टाइममा यो सोसियल नेटवर्कमा त हामीले देख्दा देख्दै कस्तो कस्तो अवस्थाहरू देख्यौँ।
हो, यहाँ क्वेसन उठ्छ कि मर्यादा पुरुष राम के थिए त? त्यही भएर भनिन्छ कि हाम्रो आध्यात्मको त्यो तत्त्वज्ञानलाई चाहिँ हाइड गर्दै गइयो, बुझाउँदै गइएन। हाम्रो समाजमा तत्त्वज्ञानको बहुत जरुरी छ। श्रीकृष्णलाई तत्त्वको हिसाबले हेर्दा कसरी बुझ्न सक्ने र रामलाई कसरी बुझ्न सक्ने, बजरङ्गीलाई कसरी बुझ्न सक्ने, कबीरलाई कसरी बुझ्न सक्ने, इभन किशोर सरलाई पनि बुझ्नुपर्दा मैले बुझ्नुपर्दा म तत्त्वको हिसाबले बुझ्छु। र म आफैलाई पनि यो निखिल तत्त्व बडा गजब छ, यसले प्रकृतिसँग बडा गजबको रियाक्सन गरिरहेछ। हेर्नुहोस्, तपाईँले त्यति बोल्नुभयो, तपाईँको शब्दसँग मेरो यो आफूलाई म भन्ने छ नि, यो एउटा रियाक्टर हो, होइन र? तपाईँले मिठो बोल्ने साथै यहाँ यो रियाक्टरले अलग्गै तरिकाले काम गर्छ र तपाईँले तितो बोल्ने साथै अलग्गै। हामी रियाक्टर मात्रै हो। अनि यो रियाक्टरको हिसाबले म श्रीकृष्णलाई भन्छु, श्रीकृष्णलाई मान्छेले सिर्फ भगवान र गोपिनीसँग नाचेको र एउटा चमत्कारिकको रूपमा लिनु नै हाम्रो दुर्भाग्य हो। हामीले यसरी बुझ्दैनौँ, उनको चमत्कार पार्टलाई मात्रै हेर्छौँ, किनभने हामी चमत्कारको भोको छौँ। र जो व्यक्ति सिर्फ चमत्कारमा रमाएर बस्छ उसले चमत्कारको खोज पनि गर्दैन, त्यो कारणले भएको हो। र कृष्णलाई म जसरी अरूले सिर्फ टीका र गेरु वस्त्रको आधारमा मान्दछन्, म त्यो आधारमा मान्ने होइन। मेरो लागि यति काफी छ। कृष्णले भन्दै अति सूक्ष्म नै अति विशाल हो र मनै समय हो, काफी छ बुझ्नलाई। धेरै पन्ना पल्टाइराख्नुपर्छ जस्तो लाग्दैन यदि हामीले यहीँ नै हैन गौर गर्ने हो भने। राम र रावणलाई बुझ्नलाई त्यत्रो परिभाषामा जान्न जरुरी नै छैन। रावण एक शब्दमा बुझ्ने हो भने रावण ती व्यक्ति हुन् जसले दुनियाँलाई जित्न सकेका थिए र स्वयंलाई जित्न सकेका थिएनन्। रामले कसैलाई नै जितेका थिएनन्, सिर्फ स्वयंलाई जितेका थिए। रावण त त्यसै परास्त भयो। यति नै काफी थियो अहिलेको युवाको लागि भन्नलाई। तर यो किसिमको परिभाषा हाम्रो छैन समाज। हाम्रो यहाँ त टिका साइन्टिफिकली एङ्गलमा झगडा हुन थालिसक्यो। अब यति एङ्गल टाढो पार्ने, यति एङ्गल चाहिँ बेन्ड गर्दाखेरि अनि हामी रामको नजिक हुन्छौँ या कृष्णको भक्त हुन्छौँ। यसरी विकृत रूपमा गएको। र हर चिजको विज्ञान हेर्दाखेरि मेरो भनाइ त यही हो, तबसम्म तपाईँ हामीले कृष्णलाई खोजौँ, रामलाई खोजौँ, जब त्यो कृष्ण र राममा आफ्नो गुण देखिँदैन।
तपाईँको सुपर हिरो फिल्म चाहिँ कस्तो हुन्छ?
मेरो सुपर हिरो फिल्म, मेरो सुपर हिरो बडा इनोसेन्ट छ मेरो कथामा। ठ्याक्कै म जस्तै उसमा सुपर पावर त आयो तर मुद्दा नै छैन, मुद्दा कहाँबाट? र दुई किसिमले मुद्दा देखिँदैन। एक त मुद्दै मुद्दा भएर मुद्दा नदेखिने अवस्था हुन्छ हैन, एउटा मुद्दा देख्न नसक्ने भएर। जस्तै दागको कुरा गर्दाखेरि हैन, दाग प्रुफ लुगा बनाउनलाई सजिलो छ, किनभने दागै दाग लगाइदिएपछि दाग प्रुफ भयो, त्यो सजिलो त्यो छ। नेपालले अहिले चाहिँ सफा त्यसलाई मानिरहेछ, जहाँ चाहिँ फोहोरै यति गरिदिएपछि सफाइको कुरा नै त्यहाँ रहेन कि, दागै दाग भएपछि दागको कुरा हुन्छ त हुँदैन नि त, त्यो दाग नै आफ्नो टाइपको भने जस्तो कि। मलाई कति चिजहरू चाहिँ त्यो बिचमा भन्न मन लाग्नुको कारण चाहिँ त्यो कारणले हो। जस्तै हामीहरूले सोच्ने तरिकामा अक्सर अध्यात्ममा हामीले राम कृष्ण यो त्यो सबै ग्रन्थमा, र अझ म भन्छु किन हाम्रो करिकुलममा राखिएन, कवीरहरूको जस्तोको बारेमा पढाइ किन भएन? आज युवाहरू आउँछन्, भविष्यको बारेमा काउन्सिलिङ दिन आउँछन्, कतिले भन्छन् हामी जित्न सक्छौँ र कतिको अभियान छ, हामी सकारात्मक सोच राखौँ। यो कहीँ न कहीँ आधा अभियान होइन र? सबभन्दा समस्या त हामी सकारात्मकतामा अडिन किन सक्दैनौँ, अभियान त त्यो हो नि। त्यसैले गर्दाखेरि कृष्ण रामलाई भगवान सम्झेर होइन कि त्यसको विज्ञानलाई बुझ्ने कोसिस गर्नुपर्छ। र मैले त्यो अघि भन्न खोजेको यो मेरो मुभीमा चाहिँ सुपर हिरोको मुभीमा हाम्रो कल्चर, यसमा हामीले भाषालाई पनि नेवारी भाषालाई ज्यादा प्रयोग गर्ने मेरो कोसिस छ हैन। तान्त्रिक भाषा पनि भन्छु म आफ्नो तर्फबाट भन्दा, अरूले विवाद गरे पनि। र त्यो भाषाभित्र बहुत गजब छ र त्यो परम्पराभित्र तन्त्रको बहुत गजबको विज्ञान छ। तन्त्रलाई म साइन्स भन्न चाहन्छु र अहिले वास्तवमा भन्ने हो भने तन्त्र अब एआईसँग मेट हुन सक्छ। यही नै सबैभन्दा खतरनाक हतियार र पृथ्वीको लागि सबभन्दा सेन्सिटिभ अवस्था अब एआईले लिएर आउँदैछ, त्यो मेट हुन सक्छ तन्त्रसँग। दुइटैले वेब क्रिएट गर्ने हुन् र वेबको थ्रुबाट एकले अर्कोलाई चाहिँ जब उनीहरूले कनेक्ट गर्न सक्छन्, सबभन्दा सूक्ष्म र खतरनाक हतियार तब बन्यो। यो शास्त्रमा उल्लेखित पनि छ। जसरी पुष्पक विमान रावणको विमान थियो, त्यो रावणको विमान त्यतिखेर लेखिएको, अहिले भर्खरै एआईले त्यो चिज अर्को गर्दैछ। न्युरालिकाको मस्कले जुन कुरा गर्यो, चिप्स हाल्ने कुराहरू गर्यो, रावणको विमान त्यही थियो जुन चाहिँ उसले कुबेरबाट लिएको विमान पुष्पक विमान थियो। ऊ टक्क विमानमा बस्ने साथै उही विमान हुन्थ्यो कि। भनाइको मतलब हामीले गाडी चलाउँदाखेरि हाम्रो सानो कार चलाउने साथै त्यो सानो कारमा बस्ने साथै हाम्रो माइन्डले कारको लेन्थलाई अटोमेटिक लिएको नै हुन्छ। म त गाडीको पनि स्टन्ट गर्ने भावनाले हाम्रो त कम्पिटिसनै हुन्थ्यो, टर्निङमा ब्रेकमा खुट्टा राख्न नपाउने र त्यहाँ दुईपट्टि एक एक इन्च मात्रै छोड्थ्यो कि सुइँ ल्याएर सट्ट क्रस गर्ने कि त्यो स्टन्टको प्र्याक्टिस गर्नलाई। उनीहरूले त्यतिखेरको त्यो विमानको परिकल्पना थियो, जब जाउँ भनेपछि जाने, उडु भनेपछि दायाँ बायाँ उसको सोचको आधारमा पुष्पक विमान त्यतिखेर लेखिएको थियो नि।
तपाईँ गए स्थानीय चुनावमा प्रतिनिधि सभा चुनावमा पनि तपाईँ प्रचार प्रसारको लागि अथवा आफ्नै दाईको लागि भोट माग्दै हिँड्नु भएको थियो र कुनै पार्टीमा पनि तपाईँ जोडिनु भएको कुरा आएको थियो। अहिलेको तपाईँको लिडरसिपहरू हेर्दा, पोलिटिकल लिडरसिपहरू हेर्दा तपाईँको दृष्टिकोण के हुन्छ? अनि तपाईँ आध्यात्मिकतिर पनि रुचि राख्नु भएको छ, तर यता पोलिटिकलतिर पनि तपाईँको रुचि हो कि अथवा कुनै तपाईँको त्यस्तो पार्टीका लिडरहरूले तपाईँलाई बोलाइरहेछन् कि?
सबभन्दा मुख्य कुरा त म व्यक्तिवादी मान्छे हो। म यसरी भन्न चाहन्छु, कतिलाई यो चिजहरू चित्त बुझ्दैन होला, म व्यक्तिवादी हो। परिवर्तन व्यक्तिबाटै सुरु हुन्छ र उसले सङ्गठन बनाउला, के गर्ला, कसो गर्ला, तर व्यक्ति नबनिकन सङ्गठन जब बन्छ नि, नेपालको पोलिटिक्स जस्तो हुन्छ, त्यो अपराधमा परिणत हुन्छ। किन व्यक्ति नै कोही बनेको छैन र सङ्गठनलाई अपराध गर्नलाई अलिकति पनि हिचकिचाहट हुँदैन, किनभने अपराध बाँडिन्छ। यहाँ जे छ व्यक्तिमा छ। सङ्गठन भयानक चिज हो र व्यक्ति विशेष नै पोजिटिभ भएको र बुझेको व्यक्ति छैन भने जति ठुलो उसले सङ्गठन बनाउँछ नेपालको राजनीति जस्तै हुँदै जान्छ। भएको त्यही नै हो, किनभने पावरको ठुलो नसा हुन्छ। हामीले नसालु चिजलाई चाहिँ नि चुरोटमा तान्ने, इन्जेक्सनमा लगाउने, लिक्विड बना रक्सी जस्तो खानेलाई मात्रै नसा सम्झ्यौँ र सबैभन्दा नसा त खतरनाक नसा त सूक्ष्म नसा त कानबाट सुनेर लाग्ने नसा, आँखाले हेरेर लाग्ने नसा, अरूले बोलिदिएको भरमा लाग्ने नसा। मलाई निखिल उप्रेती, वा निखिल उप्रेती ए एङ्कर एक्सन हिरो नि म तपाईँको फ्यान हो भन्दाखेरि चाहे पनि नचाहे पनि म भित्रको त्यो डराएर बसेको जनावर डक्क उठ्छ, कोही त आयो मलाई फेरि रिडको हड्डी अलिकति टाइटै भइदिन्छ, किनभने त्यो शब्दको प्रभावहरूको कारणले। मैले भनिहालेँ म व्यक्तिवादी र पार्टीको कुरामा मैले पार्टी अहिलेसम्म त्यसरी कुनैमा पनि छैन, मलाई सबैले बोलाइरहेको हुन्छ र सबैमा एउटै क्वेसन छ। मैले तिनीहरूलाई पनि त्यही व्यक्ति त्यसै गरी नै भने हो, राजनीतिमा जानुभन्दा अगाडि त्यसको शुद्धिकरणको पनि त केही न केही त हुनु पर्यो नि, होइन र? जो पनि छिर्दिने, जो पनि म राजनीति गर्छु भनेर जाने, त्यसको शुद्धिकरणको के छ? त्यो नभएको कारणले गर्दा आज के भयो त? अपराधी मनस्थितिको मान्छेहरूले सबभन्दा बेसी ठाउँ पाएको होइन र राजनीतिमा? हुँदा हुँदै त कसैले अब अस्वीकार गर्नै सक्दैन। यो देशमा प्रधान न्यायाधीशहरूले पनि होइन रिटायर हुने साथै दिएको वक्तव्य सुन्नु त, होइन? मन्त्रीहरूले अहिले पनि मैले चिनेकै व्यक्ति, नाम नभन्नु त्यसरी, चिनेकै मन्त्रीहरू कति बदमासी छन् र उनीहरूको कुरा कति राम्रो तरिकाले व्यक्त गरेर जनतालाई भ्रमित पार्दैछन्। यो सबै त्यही भएको कारणले म व्यक्तिवादी हुँ। र मैले इलेक्सनमा जाँदाखेरि पनि जुन पार्टीको लागि हिँडेको थिएँ त्यो पार्टीको हो भनेर मैले कहिले पनि भनेको छैन, अहिले पनि म भन्दिनँ। जुन पार्टीको लागि मैले जिताएँ र म त्यो पार्टीको पनि होइन। र त्यहाँ के थियो त? त्यहाँ अब मलाई सिधै भन्न सकिन्छ कि यो पनि त आफन्तलाई हेर्दो रहेछ भनेर, र डेफिनेटली त्यसलाई पनि म भन्छु, म त्यहाँ आफन्तलाई हेर्न किन थियो भने यदि तपाईँ र म एउटै आमा बुबाको छोरा हौँ भने मैले त नजिकबाट त तपाईँलाई जति त अरूलाई चिने हुन्न नि, होइन र? र मैले सपोर्ट गरेको व्यक्तिलाई मैले बच्चैदेखि चिने हो, भले विकास गर्न नसक्यो भने विनाश त उसले पक्कै पनि गर्दैन, त्यो मेरो ग्यारेन्टी थियो कि। र मैले त्यहाँ जसरी भोट माग्दाखेरि पार्टीको कसैले पनि भन्न सक्दैन, यसले पार्टीको लागि भोट माग, म त्यहाँ पनि यही भन्थेँ, म व्यक्ति राम्रो त सबै राम्रो, सङ्गठन जहिले पनि डरलाग्दो भएर बस्छ।
जस्तो यहाँले अघि कुराकानीकै सन्दर्भमा भन्नुभयो, जीवनप्रतिको प्रेम चाहिँ आधा प्रेम मात्रै हो भन्नुभयो यहाँले। अनि यहाँको जीवनमा चाहिँ प्रेमले कस्तो भूमिका खेल्यो र सम्बन्धहरूप्रतिको यहाँको दृष्टिकोण चाहिँ कस्तो छ?
प्रेमको कुरामा चाहिँ कस्तो मलाई पछिल्लोचोटि लाग्यो भने जीवन त प्रेम नै हो, प्रेमै हो, हामी खोज प्रेममा नै हो। तर कुरा यहाँबाट उठ्छ, हामीले गरिरहेको के त्यो प्रेम हो?
या माया हो। हामीले माया र प्रेमलाई छुट्याउन सकेनौँ, हामी मायामा छौँ। त्यही भएर गीतामा कृष्णले भने यो दुनियाँ मायावी छ। कहिलेकाहीँ इङ्ग्लिस ल्याङ्ग्वेजलाई पनि सपोर्ट लिनुपर्ने हुन्छ सजिलो बुझिनलाई पनि, कि कहिले यसले बुझाउँछ कहिले उसले बुझाउँछ भन्दा। माया के हो त? इङ्ग्लिसमा के भन्छ त्यसलाई? इलुजन भन्छ। तर हामीले व्यवहारमा मायालाई भ्रम भन्न छोड्यौँ, किनभने लिप्त हुँदै गयौँ। आफू लिप्त भए चिजलाई भ्रम कसरी भन्ने? हामी भ्रमको मायामा पर्दै गएको। प्रेममा हामी किन पर्न सक्दैनौँ भने प्रेम त उनीसँग मात्रै नै हुने हो। यदि त्यहाँ प्रेम छैन भने हाम्रो यो प्रेम अब माया हो। यदि त्यहाँ प्रेम छ, स्पष्टता छ भने अनि यहाँको प्रेम प्रेममा हुन्छ। प्रेम इन्डिभिजुअल हुँदैन। लाइफको जति पनि मैले अहिलेको द्वन्द्व र इभन आफ्नै लाइफमा पनि मैले पास्टबाट यहाँसम्म आउँदाखेरिका अप्ठ्यारा सही गलत जे पनि गर्दै आएँ त्यो एउटै कारणले घटित भएको हो। हामीले सबैभन्दा बुझ्नुपर्ने कुरा के थियो भने मेल के हो अनि फिमेल के हो। हामीले फिमेललाई बुझ्दै बुझेनौँ र इभन आफै पुरुषलाई पनि राम्रोसँग बुझेनौँ। मेल र फिमेल नबुझेको कारणले हामीले आमालाई पनि बुझेनौँ, किनभने आमालाई नै नबुझेपछि दिदीबहिनीलाई नै बुझेनौँ, अनि प्रेमिकालाई नै बुझेनौँ, अनि श्रीमतीलाई नै बुझेनौँ। त्यसै गरी फिमेल साइडबाट पनि उनले न आफ्नो पितालाई बुझे, न दाजुभाइलाई बुझे, न प्रेमिकालाई बुझे। यदि समाजमा एक किसिमको हामीले प्रभाव राख्नु छ र एउटा बन्डिङको भ्यालुलाई यथावत राख्नु छ, सम्बन्ध के हो र यो कुन चाहिँ धागोले चाहिँ यसमा चाहिँ प्रभाव पारेको छ, यो नबुझिकन समाजमा कहिले पनि राम्रो हुन सक्दैन। अहिले त प्रेम त्यो हो भाग्ने मौका नपाएको व्यक्तिको सफल प्रेम। त्यो अवस्थामा मौका नपाइन्जालको अवस्थाले मात्रै टिकेको, मौका पाएपछि त्यो छुट्छ नै। र एक किसिमको स्वतन्त्रताको कुरा जुन उठाइएको छ आजकल त राजनीतिमा झन् उठिरहेछ, मान्छेले म स्वतन्त्र हुन चाहन्छु। हामीले यो एउटा चिज बुझेनौँ, हामीले स्वतन्त्र हुन चाहने त आफ्नो मनबाट हो नि। यो दुनियाँको सबैभन्दा ठुलो सङ्घर्ष आफ्नो मनबाट स्वतन्त्र हुनु हो। अध्यात्मले नि यही भन्छ, मनले हामीलाई स्वतन्त्र छोडेको छैन। हाम्रो मन होइन, एक्चुअली भन्ने हो भने मनको हामी हौँ। जसरी मन स्थिर छैन, जुन स्थिर नभएको मनको हामी भएपछि उसले हामीलाई स्थिर हुन दिन्छ? हुन दिँदैन। अनि हामी छोटो शारीरिक चाहना एट्र्याक्सनलाई चाहिँ प्रेमको नाम दिइयो। त्यो कारणले पनि कृष्णलाई ट्रु तरिकाले बुझ्न जरुरी छ। कृष्ण तत्त्वलाई भन्छु, जसले चाहिँ प्रेमको डेफिनेसन पनि राम्रोसँग अनुभव गराउँछ। फिमेल यति विशाल घटना हो फिमेल, र त्यसमा मेलको हुनु मैले पछि धेरै पछि थाहा पाएँ, यो पुरुष भन्ने चिजमा बदमासी धेरै छ भन्ने कुरा। र हामी पुरुषको बारेमा कुरा गर्ने साथै पुरुषको अडान लिएरै हामी बसिदिन्छौँ कि पुरुषलाई कहाँ यस्तो भन्न पाइन्छ भनेर, होइन। किनभने अब हामी त्यो बाउ पनि बन्नु छ, त्यो फादर पनि बन्नु छ कि छोरीलाई भनौँ पुरुष यो है, अलिकति हिंसक रूप देखाउँछ नै, नारी यो है जसको कारणले पीडा यसले भोग्नै पर्ने छ है समाजमा। यो दुईटा पाटोको हामीले कुरा नै गर्न छोडिदियौँ अहिले। त्यही भएर नारी स्वतन्त्रताको पनि आर्टिफिसियल स्वतन्त्रताको कुरा उठाइँदैछ। अहिलेको नारी स्वतन्त्रता नै त्यो अर्को तरिकाको नारीलाई बाँधिएको बन्धन हो, त्यो झन् डेन्जर बन्धन।
जस्तो ठ्याक्कै बन्धन सम्बन्धकै कुरा गर्दाखेरि जस्तो विवाह भन्दाखेरि पनि विवाह बन्धन भन्ने हुन्छ, अनि प्रेम पनि प्रेम सम्बन्ध भन्ने हुन्छ। त्यसो भए प्रेम चाहिँ आफैमा स्वतन्त्र कुरा कि बाँधिएको कुरा?
यसलाई म यसरी भन्छु, वास्तवमा सही कुरा विवाह एक त प्राकृतिक कुरा होइन है, त्यसलाई प्राकृतिक चिजमा लिन मिल्दैन। यो समाजले बनाएको, समाजको आफ्नो किसिमको लागि। त्यही भएर समाजले तुरुन्तै दुईटा ढोका बनाइदियो नि त, फ्रन्ट र ब्याक भनेर, किनभने विवाह बन्धन भएको कारण, किनभने बन्धन छ त्यहाँ। र यही चिजलाई कस्तो गजबले कृष्णको बालापनलाई हेरौँ त, त्यो छुकछुक गर्ने कृष्ण, फेरि बच्चाहरू थाहा छ नि घरमा गेस्ट आएपछि उनीहरूलाई भ्यालु नदिने साथै ढाङढुङ फोडेपछि त उनीहरूलाई भ्यालु दिन्छ नि, भले गाली गरेर भए नि मलाई हेरुन् भने बच्चाको चाहना हुन्छ।
त्यो बच्चाले त्यो घरमा पाहुना आउँदा बदमास गरेर दही चोरेर खाएपछि उनकै आमाले उनलाई बाँधेर राख्ने निर्णय गरिन्। हामीले त कृष्णलाई नै बाँध्नेमा गयौँ, हाम्रै परिभाषालाई क्लियर गर्न खोजेका थिए। यशोदाले कृष्णलाई जतिसुकै बाँध्न खोजे पनि रस्सीमा 2 इन्च कमीको कुरा किन उठ्यो? गाउँभरिको रस्सी खोजेर लिएर आइन्, जोडेर अब त पुग्ला भन्यो, फेरि घुमाएर ल्याउँदा त 2 इन्च कमी। बन्धन कृष्ण कसरी बन्धनमा हुन सक्छन्? I mean प्रेम कसरी बन्धनमा हुन्छ? घाम र छाया एकैचोटि एउटा अवस्थामा भए हुँदैन त्यसको, जसरी सूर्यमा छाया हुँदैन नि, त्यस्तै हो। प्रेम जबसम्म बन्धनमा छ त्यो एक्चुअली प्रेम होइन, त्यो माया हो। यो हामीले हाम्रो बच्चालाई बुझाउन जरुरी छ। र त्योभन्दा नि ठुलो कुरा आमा जान्न जरुरी छ, बुबा जान्न जरुरी छ। हुँदाहुँदै सोसियल नेटवर्कले कहाँ पुऱ्यायो? आमाको मुख हेर्ने दिन सेल्फी खिचेर पोस्ट गरिदिन्छ, आर्टिफिसियल तारिफ राख्छ। तर कस्तो गजबको परम्पराले सनातनले त्यो पोइन्टहरू राख्दा थियो कि त्यो आमा जसले छोराछोरी दुखी नहुन् भनेर कति पीडा लुकाउँदा लुकाउँदा हरेक रिङ्कल्समा उनीहरूको डिफ्रेन्ट फाइलहरू छ पीडाको। एक दिन त छोराछोरीको फर्ज बन्छ कि गौर गरेर हेरौँ न कि यिनले मेरो लागि कति पीडा लुकाइन्। त्यो दिन सेल्फीको भरमा हामीले टार्दिन थाल्यो। त्यो किन भएको त? हामीले मेल के हो र फिमेल के हो नबुझेको कारणले। र त्यो आमाको अपहेलना मात्रै होइन, र व्याख्या नै गलत हुँदै गयो। जब आमाको व्याख्या गलत हुन्छ भने अरू प्रेमको त त्यहाँ औकातै रहेन, सबै बिग्रिनु स्वाभाविक हो। त्यसैले मेल र फिमेल, छोरीलाई हरेक बाउले पुरुष के हो आफ्नो छोरीलाई बताऊ, हरेक आमाले आफ्नो छोरालाई नारी के हो, ढोङपूर्वक होइन, नाङ्गो सत्य बताउन सक्नुपर्छ। किनभने म अब बाउ भइसके त मेरो छोरी मेरो छोराहरू मेरो अगाडि नाङ्गो नै निक्लेका हुन्, उनीहरूलाई नाङ्गो सत्य नै भन्न सक्नुपर्छ।
फेरि चलचित्रतिरै फर्क्यौँ हामी। यहाँ चाहिँ एक्सन हिरोको रूपमा चाहिँ एकदमै अब सबैले निखिल उप्रेती भन्दा बित्तिकै एक्सन हिरोकै रूपमा चिन्ने हुन्छ। बाह्र गाउँ जस्ता चलचित्रहरूले फेरि एउटा त्यो राम्रो व्यापार पाउनुले चाहिँ चलचित्र इन्डस्ट्री फेरि एक्सनतिरै फर्किएको हो जस्तो लाग्छ कि यहाँलाई, र आफूले पनि त्यस्तै बारेमा केही सोच्नु भएको छ कि के छ?
एक्सनतिर फर्किएको म भन्दिनँ, चलचित्र उद्योग जहिले पनि अल डाइमेन्सनमै फर्केरै बस्या हो, हामीले कसरी गर्ने भन्ने कुरा हो। म आफै प्रोड्युसरले भन्नुपर्दाखेरि एक्सन मुभी बनाउन बडा महँगो थियो। नेपालमा महँगोको कारणले यो परिभाषा आएको, एक्चुअल कारणले आएन। परिभाषा पनि हाम्रो परिस्थितिले बहुत तरिकाले चेन्ज भइरहेको हुन्छ। र एक्सन फिल्म म एक्सन हिरो भनेर होइन, विश्वकै चलचित्र बजारलाई हेर्दाखेरि सबैभन्दा धेरै चलचित्र एक्सन बन्छन्, किनभने हरेक व्यक्ति द्वन्द्वबाट ग्रसित छ, अन्तर्द्वन्द्वबाट। इभन तपाईँले मलाई क्वेसन गर्नुपर्दा या कुनै पनि गर्दा यो गरौँ या त्यो गरौँ, त्यहाँ पनि सानो द्वन्द्वबाट तपाईँ बाहिर निक्लेर यो क्वेसन गर्नुभयो। र द्वन्द्व सदा प्रिय हो। र यो चलचित्र उद्योगमा यो लहर र त्यो लहरमा मलाई अझ पनि शङ्का लाग्छ। हुरी बतास आउँछ, कहिलेकाहीँ बाढी आउँदाखेरि बाढीले दुईवटा काम गर्छ नि होइन, त्यो कुनै पनि चिज नउम्रिने भइसकेको बन्जर जमिनलाई पनि उर्वरा बनाउन सक्छ नि बाढीले, र उर्वरालाई बन्जर पनि बनाउन सक्छ। यो अहिले बाढीको रूपमा आएको हो। यो चलचित्र उद्योगलाई मैले धेरै वर्षदेखि करिबमा निहालेको छु।
हजुरले चाहिँ आफैले कतिको चलचित्र हेर्नुहुन्छ र हजुरलाई चाहिँ आफूले हेरेको चलचित्र यदि हेर्नुहुन्छ भने चाहिँ हेरेको चलचित्रमा चाहिँ आफूलाई एकदमै राम्रो लागेको पात्र अथवा विषयवस्तु कथावस्तु चाहिँ कुन हो?
म सबै किसिमको चलचित्र हेर्छु वास्तवमा भने। म विदेशीहरूले हाम्रो ग्रन्थलाई बुझेर बनाएको चिजले म ज्यादा प्रभावित हुन्छु, न कि यहाँकाले। अवतार मुभीलाई नै हेरौँ, जेम्स क्यामेरोनको अवतारको क्यारेक्टरलाई निलो शरीरै बनाइएको छ, नाम पनि अवतार। भले अब आजकल त हामी उनीहरूको जस्तो बोल्ने भएर अवतार भन्छौँ होइन, हो त अवतार नै हो। त्यहाँ काहीँ न काहीँ कृष्णको रङलाई दिइया छ त्यहाँ। एपोक्यालिप्टो भन्ने मुभी थियो, मलाई अर्को मन परेको, मेल गिब्सनको होइन, त्यहाँ बडी पेन्ट गरेर ब्लू बनाइएको थियो। त्यो इनारको कुवाभित्र बच्चाको त्यो जन्म, यस्तो गजबले उनीहरूले हाम्रो ग्रन्थबाट चिजहरू निकालेका हुन्छन्। र इभन यतिखेरको समयमा जति पनि वेपन्स र हतियारहरूको पनि हाम्रो सनातनको ग्रन्थबाट नै। तर अब त हामीले हाम्रो भन्न मिल्दैन, जुन सत्य हो सनातन सदादेखिको, जुन म यसरी लिन चाहन्छु, हाम्रो वेद छ नि, यो म्यानुअल हो।
हामीले यसरी पनि भन्न सकिन्छ, जब कुनै पनि चिज तयार हुन्छ भने त्यसको म्यानुअल अटोमेटिक तयार हुन्छ, भले हामीले त्यसलाई रिटर्नमा राखे पनि नराखे पनि। यो ग्लास बन्छ भने ग्लासको त यो यसो गऱ्यो भने खत्तम हुन्छ, यसो गरेर अटोमेटिक बन्छ नि। जब यो कायनात यो सिस्टम बन्यो नि, यसको कसरी संरक्षण त्यो वेद हो, यो म्यानुअल हो। हामीले यसलाई म्यानुअल सोचेर स्टडी गर्नुपर्ने हो नि। तर एउटा तब्का एउटा चिजहरू लागेका छन्, यो बकवासको चिज हो भन्ने, र यो बहुत गहिरो चिज हो। उनीहरूको मुभीहरूमा चाहिँ बडा गहिरो उनीहरूको अध्ययन छ, त्यसमा हर चिज हेर्छन्। तर यहाँ कस्तो भयो, क्यालकुलेटर हामीले साथमा राखिसकेपछि हिसाब गर्न बिर्सिन्छौँ हामी। हामीले ग्रन्थ विदेशी चलचित्रलाई बनायो, स्वयंको ग्रन्थ नराखिकन उनीहरूले सिकाएको चिजलाई। इभन सुरु सुरुको टाइममा त मलाई के अप्ठ्यारो लाग्थ्यो भने म बम्बईमा काम गरेर आउँथेँ, आफूले नै काम गरेको मुभीको अनि अर्को टाइपले त्यसको गरिब टाइपले यहाँ बनाइन्थ्यो कि मलाई अप्ठ्यारो लाग्थ्यो, म भन्थेँ पनि होइन। त्यसैले म चलचित्र म्याथोलोजी पनि साइफाई सबभन्दा बेसी अहिले यतिखेर नेटफ्लिक्समा हामीले हेर्न पाउँछौँ, एआईले गर्न सक्ने सम्भावनाका कथाहरू बडा गजबको गजबै किसिमको चलचित्रहरू बनाएको छ। अनि हामी हेरौँ हामी कहाँ छौँ।
अघिदेखि तपाईँले भनिराख्नु भएको छ कि एआई र टेक्नोलोजीले हामीलाई धेरै नै हेल्प गरेको छ भनिराख्नु भएको छ, तर हामीले अर्को पाटो हेर्ने हो भने जति जति प्रविधिको विकास हुँदै गइरहेको छ, मानसिक स्वास्थ्यको समस्या त्यति त्यति बल्झिँदै गइरहेको छ। यसको सल्युसन के हुन सक्ला?
म यो क्वेसनको चाहिँ चाहन्थेँ, म छोटोमै भन्न चाहन्छु तर इम्पोर्टेन्ट नै कुरा हो। अब हामीले एकछिनलाई यसरी ल्याउँ, विज्ञानले हामीलाई के दियो? विज्ञानले हामीलाई सुख सुविधा दियो। अहिले हरेक व्यक्तिलाई त्यति केही गर्नै पर्दैन, सबै चिज सामान्य तरिकाले हेर्दाखेरि वासिङ मेसिन छ, कपडा धुनलाई समय बच्यो, कसैले बोलाउनु अब हुँदा हुँदै त हामी यहाँबाट बाहिर गएर इभन कराउन पनि चाहँदैन, ती बाहिर भएकोलाई नि मोबाइलबाट ए बोला हो भन्न आइपुग्छन् उनीहरू। जहाँ हामी कति दिन लाग्थ्यो त्यहाँ पुग्नलाई हामी घन्टाभरमा हामी पुग्न सक्ने भयो। यसले हामीलाई के फाइदा गर्यो त? हामीलाई समय बचायो होइन। सबभन्दा प्रत्यक्ष प्रभाव के भयो त? हाम्रो समय बच्यो। अब यहाँ कुरा आउँछ आध्यात्मको। जब हामी स्वयंमै स्पष्ट छैनौँ, केही चिजमा नै छैनौँ भने विज्ञानको वरदान पनि अभिशाप बन्छ। यतिखेर विज्ञान नकारात्मकतामा छ, किनभने हामी स्वयं सकारात्मकतामा छैनौँ। मेरो त सबै समय बच्यो, त्यहाँ पुग्नुपर्ने फास्ट कारहरू आए, त्यो भयो त्यो भयो, कम्प्युटरले गरिदियो। इभन अब त लेख्नलाई कुनै कथाको नयाँ पोइन्टहरूलाई घोत्लेर बस्नुभन्दा एआईलाई बरु टास्क दियो, दुई चारवटा नयाँ पोइन्टै दिइदिन्छ उसले, होइन? त्यो समय पनि बच्यो। अब बचेको समय के गर्ने हामी? हामी बचेको समय के गर्ने? हामी शरीरमा छौँ। हामी जब बचेको समयमा जान्छौँ नि, अनि हामी पशु हुन्छौँ। हामी ड्रिङ्क गर्न रुचाउँछौँ, हामी सेक्स गर्न रुचाउँछौँ, शारीरिक विलासिता र यो चिजमा हामी जान्छौँ होइन र, या नसालु चिजमा जान्छौँ। त्यो समयको उपयोगिता हामीलाई थाहा छैन अनि विज्ञान अभिशाप भयो। अब यही अवस्थालाई हेरौँ, मेरो त्यो चिज बच्यो, त्यो चिज बच्यो, त्यो चिज बच्यो, मसँग प्रशस्त टाइम भयो त, अनि टक्क बसेर सोच्छु न, अब के त यो समय, यही नै ध्यान हो नि होइन? खोज त स्वयंको गर्नु छ नि। आइयो कसरी थाहा छैन, यत्तिकै मर्दिने हामी। आइयो कसरी थाहा छैन, जाने यत्तिकै। र पुरानो केही चिजहरूलाई हामीले तोड्नुपर्छ। हामी खाली हात गयौँ, खाली हात गयौँ, आयौँ, खाली हात गयौँ, यो त्यो व्यक्तिहरूको भनाइ हो जो लालची थिए। उनीहरू वस्तुगत चिज बाहेक देख्दै देख्दैन थिए केही पनि, त खाली हात देखे अनि जाँदा पनि खाली हात देखे होइन। सायद हामी अपार चिज लिएर आएको थियौँ र त्योभन्दा धेरै चिज लिएर जाँदैछौँ। यो यात्रालाई किन नबुझेको? किनभने वास्तवमा म मर्दाखेरि मेरो अनुभव मैसँग मर्या हुन्छ कि भनेपछि म खाली हात कसरी गएँ? विज्ञानले दिएको हाम्रो बचेको समय हामीले के को लागि प्रयोग गर्ने? जब हामी त्यसमा निश्चय छैनौँ भने हाम्रो विज्ञान अभिशाप नै हो नि होइन? त्यो हुँदै नभएको लेयर देखाएर अर्कोलाई होच्याउने, छोटोमा भन्नुपर्दा अर्कोलाई होच्याउने, यो विज्ञानको प्रगतिले दिएको हामीलाई बेकारको समय यतिमा मात्रै हामीले प्रयोग गरेको हुन्छ। यदि हामीले स्वयंलाई खोज्नमा भरपुर टेक्नोलोजीको प्रयोग पनि गर्ने, बचेको समय होसपूर्वक बाँच्ने र होसपूर्वक मेरो मिनिङ के थियो, आएपछि मलाई जानुपर्ने बाध्यता के थियो र यो टास्कमा म किन आएँ र किन गएँ, सायद मलाई जहाँसम्म लाग्छ सबैले यो चिज बुझेर नै जानुपर्ने हो।
अध्यात्मलाई भौतिक सुखको रूपमा पनि लिने गरिएको भनिन्छ, यो सत्य हो कि होइन?
पानीमा आगो लगाउने पनि गरिन्छ भन्ने जस्तै कुराहरू हो यो, होइन? केही न केही लेयर माथि राखेपछि मात्रै त्यहाँ आगो घटित हुन्छ, होइन? भौतिक सुखसँग हामी त्यति नफरत हुनुपर्ने पनि कारण छैन। जब तपाईँको भौतिकता तपाईँसँग छुटिसक्यो र भौतिक सुखको एउटा चिज भनौँ न, तपाईँलाई ठाउँको ठाउँमा राखेर सबै चिज गरेर पनि तपाईँ बोर हुनुहुन्छ नि, होइन? तपाईँ सुखै सुखले पनि बोर हुनुहुन्छ नि, होइन? मान्छेले यो किन नबिर्सेको हो? अध्यात्ममा पुग्नलाई तपाईँले भौतिकवादबाट पनि पर त हुनैपर्छ र भौतिकवादमा तपाईँ अड्किन्जाल त्यो सूक्ष्ममा पुग्न सक्नुहुन्न। सिधा यति हो कुरा, यसलाई नौलोमा जानै पर्दैन। जहाँ वैज्ञानिक उपकरणले पनि कुनै चिजलाई डिटेक्ट गर्न नसक्ने र भावको अवस्था भावबाट पनि सूक्ष्म अवस्थामा पुग्यो भने त्यो अध्यात्मको उसमा लाग्यो। त्यही भएर कृष्णले के भने, अहङ्कार सबैभन्दा सूक्ष्म पदार्थ हो। अहङ्कारले हर परिभाषा बनाइन्छ नि, म अहङ्कारी होइन भनेरै अहङ्कार देखाइदिरहेको हुन्छ नि, होइन? तर जसले अहङ्कारलाई जित्छ त्यस पछाडि त म छँदैछु नि। कृष्णले मेरो दर्शन हुन्छ, मतलब समयको त्यो डाइमेन्सनको दर्शन हुन्छ। यहाँ जे दिन्छ समयले दिन्छ, बस हामी समयको एउटा चिज हो भन्ने रियलाइज गराउन सक्छ। अनि जीवनको बाँकी टेक्नोलोजी र हाम्रो जति पनि नाम दाम या अरूको वाहवाही, सिधै भनौँ न मेरै घटनाभन्दा सबले वाहवाही गरे पनि मैले त्यति वाहवाही आफूलाई गर्न सकेका हुँदैन। तर हामी अर्काको वाहवाहीमा आफू के हो ढक्कै बिर्सेर अर्काको वाहवाहीमा हिँडी नै हाल्छ।
कसरी परिभाषा गर्नुहुन्छ रिसलाई तपाईँले? र तपाईँ आफू चाहिँ पर्सनल लाइफमा हामीले देख्दा यति शालीन सन्त देखिन्छ, तपाईँको इन्टरभ्यूहरूमा देख्दा पनि धेरै हामीले त्यहाँबाट केही लेसन पनि लिन सक्छौँ। रिस कतिखेर मान्छेलाई उठ्छ र त्यसलाई कन्ट्रोल गर्न त्यस्तो आध्यात्मिक केही शक्ति छ?
मलाई पनि रिस उठ्छ, तर आम व्यक्तिभन्दा कमै रिसाउँछु म। यो पनि हामीले व्यक्त गर्नै पर्ने नै क्वेसनमा पर्छ। रिस एउटा कस्तो चिज हो भने जब तपाईँको खोज आफूभित्र भइसकेपछि नि रिस तपाईँको ध्यानमा परिणत हुन्छ। यो मैले सबैलाई भन्नुपर्दा हाम्रो यो च्यानल सबैले हेरिराख्नु भएकोलाई पनि म यो भन्छु, आफूमा घटेको हर घटनालाई किन नहेर्ने? तपाईँले मलाई केही चिज भन्नुभयो, मलाई झट्ट रिस उठ्यो, म त त्यो अपर्च्युनिटी खोजेर हिँड्छु। जब तपाईँ रिसाउने अपर्च्युनिटी खोजेर हिँड्नुहुन्छ नि, तपाईँलाई रिस उठ्दै उठ्दैन। खोज्या चिज त्यति सजिलो पाइँदैन नि, प्रकृति बहुत स्मार्ट छ। किनभने के शब्द तपाईँले भन्नुभएको थियो त्यसको के रियाक्ट भयो, मेरो त प्रेसर हाई भयो, म रातो भएँ, मलाई रिस उठ्यो, यो गजबको घटना हो नि, होइन? टक्क रिस उठ्ने साथै यो परिभाषाको लागि होइन, खोजीको लागि है। त्यो रिसाएको अवस्थामा त्यति शब्दले मेरो प्रेसर हाई गरिदियो, यहाँ फिजिकली चेन्जेस ल्यायो होइन। एउटा मानसिक कारण, एउटा सिम्पल कारण, उसको शब्द मेरो कानमा सुन्ने साथै म फिजिकली नै चेन्ज, प्रेसर मेरो हाई भयो। र यो अवस्थालाई नै गौर गरेर के टक्क हेर्ने, बाफ बलक बलक भएको त्यो गाली दिन मन लागेर यहाँ इचिङ भइरहेको यो अवस्थालाई एक एक पार्टलाई हेर्नु, योभन्दा गहिरो ध्यान केही पनि होइन। यत्तिकै गएर आजकल ध्यानको व्यापार छ नि, गएर आँखा चिम्लिनुलाई ध्यान भनेर यसको व्यापारै चलाइदिए। आफूलाई उठेको रिसलाई पनि हेर्न सक्ने र कसैलाई हेर्दाखेरि प्रेममा पर्दाखेरि पनि नि त्यो प्रेमले भित्र ल्याएको चेन्जेसलाई, आहा क्या घटनामा उसलाई हेर्दा मात्रै, उसलाई बुझ्दा मात्रै म प्रेमले चाहिँ एकदमै ओतप्रोत भएँ। यो चेन्जेस जबसम्म हामीले हेर्दैनौँ त आफूलाई कसरी बुझ्छौँ? त्यसैले रिस पनि अपर्च्युनिटी हो। अनि हामीभित्र जब यति धेरै द्वन्द्व चल्छ भने त्यसको विकार पनि हुन्छ नि, अनि त्यो विकार धेरै चिजलाई कम्प्रोमाइज बनाएर हामीले राखेका हुन्छ, त्यो रिस बन्छ। र रिसमा रिसाउने व्यक्तिको पनि एउटा दायित्व छ। कहिलेकाहीँ के हुन्छ, सानो मिस्टेक गरेको व्यक्तिसँग हामी ज्यादा रिसाइदिन्छौँ। एक्चुअली किन थाहा छ? त्यो रिस हाम्रो घरदेखि पनि आ हुनसक्छ, कहीँदेखि पनि आ हुनसक्छ कि। यदि त्यही ठाउँमा रिसाइदिने भए एउटाको रिस अर्कोलाई त पोख्दैन थियो। हामीले कसैसँग रिस व्यक्तै गर्न सक्दैनौँ, तर यसको मतलब यो होइन शान्त भएको छैन, त्यो उठिसकेको छ, त्यो बस्छ, भले घरमा गएर बच्चालाई देखाइएला, कसैलाई देखाइएला, एनर्जी कहिले पनि नष्ट हुँदैन त हामीलाई थाहै छ। त्यसैले जब रिस उठ्छ भने त्यो पनि नष्ट भए हुँदैन। त्यसैले मेरो चाहिँ प्रिन्सिपल के हो भने जोसँग रिस उठ्छ त्यसैलाई नै रिस देखाइदिउँ, त्यसैमा इमान्दारिता छ।
अहिलेको मानिसहरूमा धेरै तनावग्रस्त अनि एक्लोपन यस्तो धेरै देखिएको छ। यो आध्यात्मको यात्रामा लाग्दाखेरि के यसले समाधान गर्छ यस्तो समस्याहरू?
यहाँ हेर्नुहोस्, तपाईँको क्वेसनमा म एउटा कुरा राख्छु। हामी एक्लै जन्मेको, हामी एक्लै मर्छौँ र हामी सबैलाई थाहा छ प्रेम हुँदाखेरि कसले म मेरो प्राणभन्दा प्यारो पनि भने हामीले सुने हुन्छ, हो जस्तो पनि लाग्या हुन्छ, हैन? जब एक्लै जन्म्यौँ हामी एक्लै मर्छौँ र हामी एक्लै बस्न सक्दैनौँ। बिमारी चाहिँ त्यो हो, हामी एक्लै बस्न सक्दैनौँ। अब आध्यात्मले त के भन्छ, तिमी एक्लै जन्म्या हो, एक्लै मर्छौ, यो पनि स्वीकार, र एक्लै बस र एक्लैमा पनि त्यति नै आनन्दका साथ बस। तपाईँको जीवन जब अर्को व्यक्तिसँग सरोकार छ, तपाईँ खुसी हुनलाई त यसबाट त यही प्रमाणित भयो कि तपाईँ कहिले नै खुसी हुन सक्नुहुन्न। त्यही व्यक्तिमा आश गर्दै हुनुहुन्छ, ऊ स्वयंै खुसीको खोजीमा छ। तपाईँ र म दुवैजना डायमन्डको खोजीमा हिँडेका छौँ त शान्त कसरी हुन्छ? तपाईँलाई नि त्यही चाहियो, मलाई नि त्यही चाहियो। त मसँग डायमन्ड तपाईँले लिन सक्नुहुन्न, न म तपाईँसँग लिन सक्छु। त्यसैले एक्लो अनुभव नै परम आनन्दको अनुभव। यो होइन फेरि कोही व्यक्ति यस्तो नि देखिन्छ आध्यात्मको नाममा ऊ अर्को आएकै देख्न चाहँदैन, ती चिड व्यक्तिहरू। हरेक व्यक्ति एउटा किताब हुन्। यदि हामी ज्ञानकै खोज र केही जान्नको खोजमा छौँ भने हरेक व्यक्ति एउटा किताब लिएर आउँछ। तपाईँलाई मार्नको लागि पछाडि परेको व्यक्ति पनि अपराधको किताब लिएरै आउँछ। तपाईँ जीवनलाई सहज तरिकाले बुझ्ने हो र हामी एक्लो हौँ, हर दुःख हर पीडा एक्लो हुँदै समग्रलाई समेट्न सक्नु अध्यात्म हो।
तपाईँ बच्चामा हुँदाखेरि त्यो जुन एक्सन, तपाईँको स्किल्स कसरी चाहिँ त्यो डेभलप गर्नुभयो, पछि मुम्बई गएर त्यसलाई अझै इन्हेन्स त गर्नुभयो होला, तर सुरुवात चाहिँ कसरी भयो?
सुरुवात त्यही कुराबाट सबले मलाई डरपोक भन्दाखेरि मलाई नै कहीँ न कहीँ घोचिरहेको थियो त्यो कुराले। त्यही बचपनामै म पनि कुनै न कुनै झुटको बहाना निकालेर आफूलाई बहादुर देखाउने कोसिस गर्थेँ, पुग्दैन थियो त्यो। अनि ब्रुसली हेऱ्यो, ओहो उसको बारेमा यति धेरै सुनिन्थ्यो कि ओहो यस्तो गर्दाखेरि त्यो घुमाउँदाखेरि त बुलेट रोकिन्थ्यो अरे। त्यतिखेर नोटबुकमा पनि ब्रुसलीको फोटोहरू टाँसिया हुन्थ्यो नि होइन, त्यस्तो खालको नोटबुकहरू हुन्थ्यो। यो यति मात्रै कारण हो कि मैले मेरो कमजोरीलाई छुपाउन खोज्दा खोज्दै म एक्सन हिरो भयो। सच्चाइ चाहिँ यही हो।
हजुरले आफूलाई नचिनी नचिनी पनि अभिनय यात्रामा लागेँ, किनभने किन आइयो र कहिले जाइन्छ भन्ने थाहा नपाएर कन्फ्युजनमा काम गरियो भन्नुभयो, निरन्तरता पनि दिनुभयो। अब अहिले कुनै एउटा त्यस्तो घटनाले तपाईँलाई ट्रान्सफर्मेसनमा पनि लग्यो अथवा यो अहिलेको यो फेज पनि हजुरको हेर्न पाइयो भनेपछि यो सबै बुझिसकेपछि आफूलाई कति चिन्नुभयो र यो आफूलाई चिनिसकेपछि चाहिँ अभिनय यात्रालाई कन्टिन्युएसन गर्नुहुन्छ कि हुँदैन?
आफूलाई कति चिनियो भन्दाखेरि एउटा उपनिषदको यो म अक्सर भनिरहेको हुन्छु, मलाई बहुत छोको कुरा हो, पूर्णमद पूर्णमिदम पूर्णत पूर्णमुदच्यते पूर्णस्य पूर्णमादाय पूर्णमेव वशिष्यते भन्छ। हामी कम्प्लिट हौँ। जब हामी कम्प्लिट त अब यसमा जान्नुपर्ने र हामी कम्प्लिट छौँ। र कम्प्लिटको विशेषता के हो भने कम्प्लिटमा कम्प्लिट चिज राखिन्छ त डबल कम्प्लिट हुँदैन, त्यो कम्प्लिटै हुन्छ। कम्प्लिटमा फेरि कम्प्लिटै चिज निकाल्यो भने शेष पनि कम्प्लिटै बसिदिन्छ। शून्यलाई शून्य केही नभएको सम्झिने या शून्यलाई परिपूर्ण सम्झिने भन्ने कुरामा हुन्छ। मेरो यो स्वयंको खोज हाम्रो यति चिजमा त हामीले सामान्यतया कुरा गऱ्यौँ। मैले यसलाई अड्काइ अड्काइकन बोल्नुको कारण के थियो भने यहाँ दिग्भ्रमित आध्यात्मको कुरा र आफ्नो खोजको कुराको दिग्भ्रमित व्यापारहरूले धेरै पजल पारेको छ, ताकि हाम्रो यो अनुभवको अर्को अर्थ नलागोस् भनेर यही सम्बन्धी नै कुरा गर्नुपर्ने भावनाले म अन्तमा मेरो यो अभियानको पनि म कुरा गरौँला। र मेरो अगाडिको निरन्तरता सदा यसै गरी नै चल्छ। म यसै गरी जान्छु। हर घटना जतिखेर घट्दछ त्यो त्यही नै मेरो घटना हो भन्दछु। म भन्दछु कोही पनि व्यक्ति बाटोमा हिँड्दाखेरि चिप्लेर सेफ्टी ट्याङ्कीमा नै झऱ्यो कि फोहोरको ट्याङ्कीमा, त्यहाँ आत्तिहाल्नुपर्ने अत्यास मान्नुपर्ने कुरा केही पनि छैन। हेल्प गर्ने आइहाल्यो भने पनि हेल्प आरामले नै लिँदा हुन्छ, किनभने त्यो गजबको सौभाग्य हो, आफ्नो मर्जीले त्यहाँ छिर्न सकिँदैन थियो कि। तर समयले भनिदियो कि यो नर्कको सानो अनुभव पनि लिएर बाहिर निक्ली अनि यो नाकले सुगन्धको पनि आभास गर्न थाल्छ। यो हर चिज अपर्च्युनिटी हो। मैले पहिला पनि कुनै प्रसङ्गमा भनेको थिएँ, मेरो आफ्नै किसिमको पागलपनहरू पनि छन् जुन सोसियली हेर्नु पर्दाखेरि मान्छेलाई छक्क लाग्ने। मेरो खुट्टा भाँचिएको अवस्था, मेरो खुट्टा भाँचियो, हस्पिटल लगियो, फटाफट हुँदाखेरि त 40-45 मिनटमा त मलाई त अब दुख्नै छोड्यो प्लास्टर गरेपछि। मलाई बडा अफसोस फिल भयो, यो अलिकति ज्यादा चाँडो भयो। र हाम्रो सोसाइटी अत्याउन माथि झुटो सहानुभूति दिने हाम्रो सोसाइटीको बानी नै छ नि होइन। त्यो बुझेर होइन कि हाम्रो छिमेकी हो उसलाई सहानुभूति दिनु छ, त्यो सहानुभूतिमा कुनै सच्चाइ हुँदैन। जुन चिजले ऊ पीडित छ पछि त्यही चिजले आफू पीडित भइन्छ भने त्यो सहानुभूतिको मन मिनिङै रहेन, त्यो टाइपको। तर मैले खुट्टा भाँचेको प्रसङ्गलाई कसरी लिएँ भने मेरो खुट्टा भाँच्यो म आफै भाँच्न सक्दिनँ। जब भाँच्यो भने मैले यसरी बुझ्नु पर्थ्यो नि, यसरी बुझ्नु पर्थ्यो कि अर्थोपेडिक डक्टरलाई पनि सम्झाउन सक्नु पर्थ्यो कि उनीहरू त पढेर भाँचिया छैन नि। म कति डक्टरलाई नै सोध्या हुन्छु, मेरो त अक्सर सबै भाँचिया हुनाले डाक्टर साहब तपाईँको चाहिँ भाँचिया छ कि छैन भनेर सोध्छु कि। भनेपछि त उहाँको भाँचिया छैन भने मेरो पीडा त उहाँको किताबको पढाइ मात्रै हो, अनुभवमा केही पनि नै छैन कि। त्यसैले जीवनमा जे चिज जुन समय जे दिन्छ त्यो त्यही नै त्यतिखेरको सच्चाइ भावनाले मेरो निरन्तरता यो सदा अगाडि नै बढिराख्छु। म चलचित्र गर्छु, म फेरि ढल्छु, म फेरि उठ्छु, ढल्नु नै मेरो ज्ञान हो उठ्नको लागि। यसलाई बहुत सहजपूर्वक लिन्छु र मैले अरूलाई भन्नुपर्दा पनि जीवनको हर घटनालाई सहजपूर्वक लिन्छु। र घटनाले दुःख तब बनाउँछ जब हामीले मान्यता तयार गर्छौँ। यहाँ हेर्नुहोस् न कस्तो घेरा आफूले आफैलाई बनाउँछ। र म अन्तमा युवाहरूलाई यो भन्छु कि यो धरतीमा दुश्मन बाहिर अर्को कोही पनि त्यति ताकतवर हुन नै सक्दैन। हाम्रो परम दुश्मन, यो धरतीको सबभन्दा शक्तिशाली दुश्मनलाई हामी लिएर नै जन्मेको छौँ, जो हामीभित्रै छ। यो छुट्टिन सक्नुपर्छ, यति मात्रै हो। र त्यो छुट्टिएर जब त्यहाँ मित्रता भइसकेपछि त फेरि सबै मित्र, सबै आए पनि त्यति नै रमाइलो, नआउँदा नि त्यति नै रमाइलो। आजकल त मोटिभेसन दिने गुरुहरू छन् नि, म भन्छु नि होइन, सबलाई मोटिभेट दिन्छन्, यो गर्छन्, जीवन खुसी होला होइन, त्यो हुनुपर्छ सब भन्छन्। तर चेलाहरू एक हप्ता आइदिएन भने ऊ एन्जाइटीमा गएर अर्को हप्ता त डिप्रेसनमा पुगिदिन्छ, किनभने बिचरा त्यही चेलाकै आडमा ऊ टिकिया छ के। यो किसिमको गुरुवादबाट पनि नि अबको युवालाई बचाउनु छ। धेरै मासुम छन्, धेरै नरम छन् अहिलेको हाम्रो बच्चाहरू। उनीहरूमा हामीले चुक्यौँ त्यो सत्य, त्यो कडवा सत्य कुरा बोल्नलाई, किनभने प्यारेन्ट्सै आफै रणभुल्नमा भए। र अहिलेको जेनेरेसन बहुत तीक्ष्ण दिमागको, बहुत तीक्ष्ण दिमाग, र उनीहरूको जीवनको सबभन्दा ठुलो दुःख पनि उनीहरूको तीक्ष्णता नै हो। यो उनीहरूलाई सम्झाउनु छ। मेरो अभियान छ, मेरो समबोधि अभियान। म यो अभियानको प्रचार पनि गर्न सकेका छैन। म यो अभियानलाई सहयोग गर भनेर फन्डिङ माग्न पनि सक्दिनँ, डर लाग्छ पैसा आयो कि, किनभने त्यो नसालु चिज हो। जतिसुकै भन्नुहोस् एक पेग थपिसकेपछि नसा थपिँदै जान्छ र पैसाको नसा बहुत खतरनाक हो, निम्बु खाएर पनि जाँदैन त्यो, होइन। तर मेरो अभियान सूक्ष्म रूपमा भए पनि म जहाँ पनि बस्दाखेरि अहिलेको यङ्स्टरहरूलाई, सानो सानो बच्चा बच्चीहरूलाई प्रेमको मिनिङ बताउने कोसिस गर्छु। अनि फेरि हाम्रो समाजको एउटा अर्को गलत पार्ट के छ भने हरेक व्यक्तिलाई अरू व्यक्ति क्राउडलाई आफ्नो पछाडि लगाउनमा बडा इन्जोय गर्छ। मेरो समबोधि अभियान त्यसको ठ्याक्कै उल्टो हो। पछि कसैको नलाग, मेरो पनि नलाग, समबोधिको पनि नलाग, पछि तिम्रो तिमी नै लाग्नु छ कि।
यदि यो सबै कुरा तपाईँले एउटा निश्चित कालखण्ड अगाडि नै बुझ्नु भएको भए होइन, तपाईँ कतातिर ढल्किनुहुन्थ्यो? किनभने तपाईँले चलचित्र अध्ययनमा चाहिँ निर्देशन विधा अध्ययन गर्न जानुभयो, अननोइङली पपुलर हुनुभयो, एउटा अवसर पाउनुभयो, यहाँ आएर सानै कामले चाहिँ पपुलर हुनुभयो, अनि कन्फ्युजनमै त्यसलाई कन्टिन्युएसन गर्नुभयो। भनेपछि यो सबै अलिक पहिल्यै जान्नु भएको भए तपाईँ कतातिर जानुहुन्थ्यो होला, अथवा जानेर पपुलर हुने चाहिँ मन हुन्थ्यो कि हुँदैन थियो होला? यति मैले
एउटा चिज यसलाई अन्यथा नलिनु, हामीहरू बच्चामा हरेक बच्चाले सोध्छ कि म भोलि पर्सि ठुलो भएपछि चक्लेटको फ्याक्ट्री खोल्छु भन्ने। अनि कहिलेकाहीँ एकदमै भएर गफ गर्दा गर्दै काश म रोयल फ्यामिलीमा जन्मेको भए हुन्थ्यो भन्ने जस्तो, होइन, काश म धनी भएको, होइन। यो त्यस्तो होइन, यो समयमा नै फल्छ। अहिले मेरो बगैँचामा आँप फलिदिएको भयो भनेर मैले कल्पना गर्न मिल्दैन, त्यो आँपकै सिजनमै फल्थ्यो। हर चिज हर समयमा नै त्यसले दिएको हुन्छ। यसैलाई स्वीकार्नु नै परमात्मासँगको प्रेम भनिन्छ। यो स्वीकार्य छ। न म अगाडि भए यो भन्थेँ, म यो सोच्दिनँ, न म ढिलो पनि म सोच्दिनँ, न म यो पनि सोच्दिनँ। यही भएर त भन्छु त अहिलेको यङ्स्टरलाई म एउटै चिज भन्छु, हामी गरिब छौँ, योभन्दा ठुलो अपर्च्युनिटी के हुन सक्छ?
हामी गरिब छौँ, हामी जिरो छौँ। म जिरोदेखि हिरोसम्मको यात्राको अपर्च्युनिटी ममा छ। आज गरिब छौँ म आमा बुवालाई सहित र आफैलाई पनि धनी बनाउँछु, यो अपर्च्युनिटी हामीमा आछ। नत्र बाउले कमाएको सम्पत्तिको त म्यानेजरै भएर मर्छौँ नि होइन हामी। म साथीहरूलाई पनि त्यही भन्थेँ, मेरो अब एक से एक फिल्म लाइनमा त पैसावाला आउँथ्यो नि त बलिउडमा पनि होइन, क्लासमा BMW चढेर आउँथ्यो, तिनीहरूलाई म भन्थेँ तिमीहरू भैँसी चढाएको छ भन्थेँ कि। BMW त अहङ्कारको चढाइ हो, त्यो त म भोलि पनि चढ्न सक्छु नि। तिमी फर्केर भैँसी चढ्न बहुत पीडा छ, तर रमाइलो कति छ हामीलाई थाहा छ कि होइन, त्यसको पनि मिठास छ, त्यसले पनि चिज दिएको छ।
तपाईँले अहिले भर्खर युवाहरूलाई चाहिँ केही गर्ने एउटा जुन मिसनमा हिँड्नु भएको छ पनि भन्नुभयो, म पनि यही युवाहरूलाई जोडेर तपाईँले यस्तो केही भनिदिनुहोस् भन्न चाहन्छु। जस्तो महाभारतको लडाइँमा आज हाम्रो सबैभन्दा बढी कृष्णकै कुरा हो र कृष्णसँगै जोडेर एउटा केही कुरा सोध्न चाहन्छु कि महाभारतको लडाइँमा जब अर्जुनलाई लिएर उनी लडाइँमा गए, अर्जुन त लडाइँ लड्न तयार थिएनन् र उनले अर्जुनलाई बुझाउनलाई यति भन्नु पर्यो कि एउटा गीतै लेखियो, तर तपाईँले चाहिँ दुइटै कुराले अर्जुन बुझ्नुभयो। अघि भन्नुभयो तपाईँले दुईवटा मात्रै सानो सानो कुराले। म युवाहरूलाई यस्तै केही भनिदिनुहोस् जसले गर्दाखेरि युवाहरूले अर्जुनलाई बुझ्न सकुन्।
अर्जुन एक्चुअली हामी नै हो है, अर्जुन हामी नै हो। म यसरी प्रसङ्गमा अलिकति भन्छु, कुरा उठिसक्यो हुनाले। अर्जुनले त के भनेको नि, म कसरी क्या आदर्शको कुरा गर्छौँ नि हामी पनि, अक्सर ज्यादा आदर्शको कुरा हाम्रै देशमा चल्छ जस्तो लाग्छ मलाई आजकल, सायद मेरो भ्रम पनि हुनसक्छ कि हर चिजमा आदर्शता छ कि प्र्याक्टिकल बेसमा केही पनि छैन होइन। म चाहिँ के भन्छु भने मिठो नलाग्ला तर सत्य नै बोलिदियो, चोट लागे पनि नि केही फरक पर्दैन, सत्यको चोटको मिठास भिन्दै छ। पछिसम्म याद गर्छ कि त्यो सत्यको चोटले मलाई यस्तो पारेको थियो, आजसम्म म स्ट्रङ भएँ भन्छ कि होइन। अर्जुनले भन्थे कि म कसो गरी यी आफन्तलाई मारेर यो देश लिउँ, मैले फेरि भन्ने कसलाई, सुनाउने कसलाई, हामीलाई त्यही हो नि होइन। अनि कृष्णको भनाइ त्यही थियो, उसको सिधै बेवकुफी र त्यो ढोङ हामीहरूले बोले जस्तै त्यही प्रहार गर्दै उनले, अर्जुन तिमी सोच्दछौ यिनीहरूलाई मारेर मैले केही पाउनुको के मतलब, तिमी आफूलाई धर्मात्मा भन्न खोजेको, यदि तिम्रो रिलेटिभ यहाँ नभइदिएर यदि पराया भइदिएको भए सब त मुला काटे जस्तै काटिन्थ्यो होला। यहाँ या त कोही मार्न लायकको छैनन् या कोही बचाउन लायकको छैन। द्वन्द्वले निर्णायक अवस्थामा पुर्याउँछ। हाम्रो देशको अहिलेको अवस्था पनि त्यही हो। त्यसैले युवालाई लास्टमा मैले त्यही भने कि युवालाई एनर्जी बचाउँ, द्वन्द्व त छँदै नै छ, सानो सानो द्वन्द्वलाई ख्याल राखौँ। एक पाइला पनि चालु र नचालु हामी द्वन्द्वपूर्वक नै गरिरहेको हुन्छौँ, यो द्वन्द्वलाई फिनिस गर्नु अनि लाइफको सुरुवात हो। के सोध्दै हुनुहुन्थ्यो नि सरले?
आफूले विगतमा जुन फिल्महरू जति पनि अभिनय गर्नुभयो ती फिल्महरूमा अभिनय गरेका फिल्महरूमध्ये चाहिँ यो फिल्ममा चाहिँ मैले राम्रो गरेँ अथवा यो फिल्म चाहिँ सबैभन्दा मलाई मन परेको अभिनय गरेको फिल्म यो हो भनेर चाहिँ कुन चाहिँ हजुरले नाम लिनु पर्दाखेरि कुन लिनुहुन्छ?
एउटा चिज आफै नै त्यस्तो कस्तो हुँदै जाँदो रहेछ भने यो भित्री चिजलाई स्पष्ट हेर्दै जाँदाखेरि एउटा अवस्थामा गएपछि आफ्नो चिज राम्रो र नराम्रो भन्ने चिजै रहेन। लड्नुको उपयोगिता नि थाहा भयो, उठ्नुको उपयोगिता नि थाहा भयो, हार्नुको पछाडिको जित पनि देखियो र जित्नु पछाडिको हार पनि देखियो कि। यहाँ त अघि नै हामीले कुरा गऱ्यौँ कि यहाँ हरेक चिज कोइन साइड छ, एक साइड मात्रै हामीबाट कहिले नि हुँदैन। त्यसले गर्दाखेरि मेरो उत्कृष्टता चलचित्र जस्तै इभन म त यहाँसम्म अझ पनि कन्फ्युज छु। मान्छेले अभिनय यो भन्छन्, अभिनयकै कारणले केही चिज चल्छ भन्नेमा म दुई तिनवटा चिज सोसाइटीले मानिरहेको चिजमा म बिलिभ गर्दिनँ। अभिनय के चाहिँ अभिनय होइन, अभिनय नआउनु पनि अभिनय हो नि होइन। एउटा लजालु केटोले जे पनि काम गर्छ त लाजपूर्वकै गरे हुन्छ कि बोल्छ गर्छ, त्यो पनि त उसको त्यो अभिनय नै हो नि होइन। त्यसैले यहाँ अभिनय सही र गलत पनि छैन। त्यसले गर्दा अब फेरि क्वेसन कहाँ पुग्छ तपाईँको, यो मैले अर्को ठाउँमा पुऱ्याएँ, मैले जानी जान्ने पुऱ्याएको हो यो, किनभने यसमा भन्दा यो कुरा उठ्दाखेरि इन्ट्रेस्टिङ भयो हुनाले जब राम्रो नराम्रो हर चिजको आफ्नै चिज हो, हामीले ट्याग बनाएको हुन्छौँ। त्यसैले हाम्रो उपनिषदमा छ नि, मुकम करोति वाचलम पाङ्गुम लेङ्गेते गिरी यत्कृपा तमहम वन्दे परमानन्द माधव। यसले त अझ गजबको कुरा उठाइदिन्छ। मेहनतले नै मान्छे सफल हुने होइन नि। एउटा मान्छे बिहान उठेर काठमाडौँबाट तिमी पश्चिमतिर दौडेर जाऊ, 20 किलोमिटर पुगेपछि यो ठाउँमा पुग्छौ है, यसरी जाऊ भने, तर ऊ बिहान उठेर पश्चिम जाऊ भने पूर्वलाई पश्चिम भन्ठानेर दौड्यो, मेहनत त उति नै थियो नि होइन उसको। तर ऊ जति मेहनत गर्छ सफलताबाट त्यति पर पनि हुन्छ। मेहनत सफलताको नै चिज होइन, यो आधा अधुरा कुरा पनि बच्चालाई सिकाइँदैछ। किनभने परमात्मामा यो दुनियाँमा सफलता र असफलता जस्तो चिजै छैन, बस घटना छ। र यसलाई घटना लियो भने अब याद गर्नुपर्ने कारणै रहेन। मैले त बिर्सिसकेको छु मेरो कुन चाहिँ चलचित्र सही हो, कुन चाहिँमा मैले के पाएँ होइन, बस म यहाँ आइपुगेँ, यति हो मेरो गाली र तालीका साथ मेरो यात्रा यहाँसम्म छ।
यो धारा प्रवाह बोलिराख्नको लागि त्यस्तो के सूत्र हुन्छ?
हामी बोल्न किन सक्दैनौँ भने हामी बोल्नुभन्दा पहिला सामनेवालालाई प्रभाव पार्न खोज्छौँ कि हामी मायाको भोको छौँ, झुटो मायाको। त्यो हिन्दी गाना लेख्ने पलभर के लिए कोही हमें प्यार गर्दे झुठा ही सही भने, यो हाम्रो लाइफको सब पार्ट झुठा ही सही, प्रेम गर्दै हुन्थ्यो भने जस्तो। अब बोलिया छैन, बोल्नुभन्दा अगाडि नै ऊ सोध्छ कि म यिनीहरूलाई भयङ्कर प्रभाव पार्छु। त्यो सोच किन आयो? त्यही सोच नै बोल्ने प्रभावलाई बन्द गरिदियो के, त्यो उत्तेजनामा पर्छ। यसरी बुझ्न सकिन्छ कि प्रभाव कसैलाई पार्नु छैन। इभन म अहिले पनि मैले यहाँ बसेँ, मेरो आजको भाग्यको समय, मेरो खास समय, यति अनुभवी व्यक्तिहरू सरहरूसँग मैले बस्न पाएँ होइन। यो समय यही नै समय हो कि यहाँ प्रभाव पार्नलाई मैले केही पनि बोलेको छैन, सब मेरो आफ्नो अनुभवको स्पष्टता मात्रै बोलेको छु। यहाँ कसैलाई प्रभाव भएन भने पनि मेरो वरिको चिजै होइन। र इभन हेर्ने दर्शकलाई पनि चित्त बुझ्नु नबुझ्नु त्यो त उहाँको अघि हामीले भने जस्तो उहाँको मान्यता कुन किसिमको मान्यताको घेरामा हामी बसेका छौँ भन्ने कुरा हो। त्यो मान्यताको खिलाफमा आउने साथै हामीलाई फरक लाग्छ। त्यसैले तपाईँ प्रभाव पार्ने चिजलाई छोडिदिनुहोस्, आफ्नो स्पष्टता र सहजतालाई दिनुहोस्। अरूको प्रभावलाई पार्न खोज्दाखेरि त हुने देखिहाल्यो नि राजनीतिक पार्टीहरू बिचराहरू आउटडेटेड पनि किन भएको भने टेक्नोलोजी उहाँहरूको अध्ययनको समयमा सोसियल मिडिया थिएन, अहिले हरेक कुरालाई रेकर्ड राखिदिएको छ। मलाई जहाँसम्म लाग्छ सबैले बोलेको भाषणलाई चाहिँ कोही मिडियाकर्मीहरूले एडिट गरेर सबैको घरमा पठाइदिनु पर्ने कि उनीहरूलाई हेर्न जरुरी छ ताकि अगाडि के बोलौँ भनेर, होइन र?
समस्या चाहिँ उनीहरूले हेर्दैनन् भन्ने थाहा छ।
हो, त्यो पनि कुरा, त्यो पनि हो। उनीहरूले बुझेर होला, उनीहरू हेर्दैनन्, उनीहरूलाई हेर्नु छैन।
यहाँको पहिलो स्टन्ट चाहिँ सम्झिँदा भैँसी पनि चराउनु जानु थियो, भैँसीलाई किक हान्नुभएको थियो कि कसरी सुरु भएको थियो पहिलो स्टन्ट र अरू स्टन्टहरू यसो हामीले थाहा नपाएको अरू एकदमै स्टन्ट जसले चाहिँ तपाईँको भित्र त्यो हुन्छ नि त्यो थ्रिलको अप्टिमम स्टेटलाई बाहिर ल्याउने स्टन्टहरू चाहिँ कुन कुन थियो?
हो, वास्तवमा खेतमा नै म आलीबाट नै जिम्नास्टिक गर्थेँ, त्यो कुरा सही नै हो। किनभने हामीसँग म्याट पनि थिएन, म्याट किन्ने पैसा नै थिएन, तर बेस्ट माटो नै पनि थियो, त्यसलाई एकदम खुकुलो पार्थेँ र त्यहाँबाट म जिम्नास्टिक ट्राई गर्थेँ। अनि पछि मैले रुखमा, मेरो पुरानो पिक्चरहरूमा देखिन्छ हामी वाल ब्याग भन्थ्यौँ, भित्तामा यसरी गएर पल्टिन्थ्यौँ, त्यो रुखमा म ट्राई गर्थेँ नि। त्यो जब पहिलोचोटि मैले गर्न सकेँ त्यो पनि मेरो एउटा साहसको पहिलो चिज, नौलो अनुभव के, आफूलाई चाहिँ हावामै पल्टाउँदाखेरिको के। त्यो सबै मैले खेतमा र किसान भएको कारणले र किसानको छोरो भएको कारणले नै होला, जति हड्डी भाँचे पनि मैले छोडिनँ कि, एउटा बेस थियो मेहनतको कि होइन। मैले सानैदेखि मेरो यो औँलाहरू भाँचिया, यो मेरो पहिलोचोटि भाँचिएको हो, यो औँला बाङ्गो भयो, र अहिले पछिल्लोचोटि अस्ति भर्खरै मात्रै भाँचिएको यही औँला फेरि बाङ्गो भयो। यस्ता भाँचिराखेको हुन्छ मेरो चाहिँ। फेरि म महाडरपोक, त्यही भएर म व्यक्तिहरूलाई के भन्छ, यदि डर छ भने नि एकचोटि मजाले डराउ न, अनि डरमाथि क्वेसन उठ्ला कि। हामी डर पनि आधा आधा गरेर डराउँछौँ कि, आधा डराउँछौँ आधा साहस देखाउँछौँ, त्यो कम्प्लिट हुन पाएन, जसले गर्दा जीवनभरि डराइयो कि। डरको चिज चाहिँ डरमा स्ट्रङ हुनलाई डराएरै सुरु गर्नुपर्ने। मैले सायद त्यही गरेर मैले यो मान्यतामा छु र ममा वर्क पनि गर्यो त्यसले।
आज चाहिँ म सकिएँ होला, अब चाहिँ मेरो अन्तिम दिन हो भने जस्तो स्टन्टहरू केही सम्झिनुहुन्छ?
छ नि त्यस्तो मेरो धेरै छ। स्काई डाइभिङमा गर्दाखेरि म इन्स्ट्रक्टरको हातबाट छुटेँ, त्यो भिडियो मेरो हरायो पछिल्लोचोटि, के कारण सायद कहीँ हुन सक्ला।
त्यो हातबाट छुट्ने साथै म हावामा भयङ्कर स्पिन हुन थाल्यो कि। तर त्यस्तो स्पिन हुँदाहुँदै मलाई थाहा छ त्यो स्काईमा त्यो इन्स्ट्रक्टर एकदम टल्ल परेर ल हातबाट छुट्यो, उनीहरूको लागि त त्यो ठुलो एक्सिडेन्ट हुनसक्छ नि। I don't know मेरो हात कसरी त्यहाँ पुग्यो, मैले खोलेँ, ढ्याङ्ग खोलेँ। यो घटना सोच्दाखेरि नि त्यो अघिको श्लोकको जस्तै आउँछ, यहाँ मर्न चाहेर कोही मर्दैन र बाँच्न चाहेर कोही बाँच्दैनन् धेरै। यदि त्यस्तो हुने हो भने त दुनियाँमा डरचरुवाहरूको चाहिँ नै भिड हुन्थ्यो होला, डरपोक व्यक्तिकै जमात हुन्थ्यो होला। यहाँ प्रकृति समयमा जे गर्नु छ त्यो गराएर छोड्छ।
निखिलजी, लामो अब तपाईँ खेतको आलीमा जिम्नास्टिक गर्नुभयो होइन, प्र्याक्टिस गर्नुभयो, कायरतालाई लुकाउन स्टन्टको सहारा लिनुभयो र त्यो जीवनको पाटो बन्यो तपाईँको। त्यसले तपाईँलाई फिल्मतिर अगाडि बलिउड र नेपालसम्म ल्यायो। अनि त्योसँगै अब अध्यात्म भन्ने कुरा सायद कुनै पनि पक्ष, जीवनको कुनै पनि पक्षसँग जोडिन सक्छ। तपाईँ त्यहाँ एउटा सत्यको खोजी, निर्भयताको खोजी, सँगसँगै आफ्नो करियरलाई पनि अगाडि बढाइराख्नु भएको छ र समबोधको अभियानबाट युथहरूलाई इन्सपायर गर्ने उसमा पनि क्रममा पनि हुनुहुन्छ। यी समाजप्रति तपाईँका सोच, त्यसको स्पष्ट व्याख्याहरू साथ तिनीहरूसँग आफूलाई जोड्दै एउटा भनौँ न नेपाली समाजलाई जुन तपाईँको अपेक्षा छ एउटा दिशा चरित्र दिने अभियानमा पनि तपाईँ लाग्नु भएको छ। तपाईँको वार्ताबाट हामीले त्यो बुझ्न सक्यौँ। यी तपाईँका सत्कर्महरूमा, सोचहरूमा सफलताको हामी कामना गर्छौँ र त्योभन्दा महत्त्वपूर्ण देशसञ्चार चौतारीमा यति धेरै समय दिनुभयो एउटा एक्टरको, र तपाईँ एक्टर मात्रै तपाईँको त्यो व्यक्तित्व होइन, एउटा असाध्य व्यस्त व्यक्तिको समय हामीलाई दिनुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद।
Thank you, thank you, thank you. सायद यति सरको शब्दले मेरो समबोधि अभियान हरेक युवाभित्र क्वेसन उठोस् यति कुराको मार्फतबाट। मैले कसैलाई प्रभाव पार्न केही गर्न होइन, युवालाई साँच्चै नै आत्मबल बलियो पार्ने अभियान र त्यो अभियानकै लागि मैले यति कुरा गर्न पाएँ होइन। त्यो अभियान भन्नलाई लास्टमा त त्यही अभियानको लागि हो र सरहरूको यो अभियान पनि अझ बेटर होस् र यही ठाउँ यसै गरी देशका बहुत गहन क्यान्सरका बारेमा पनि छलफल होस्। एउटा फिजिकली अपरेसन हुन्छ र एउटा मेन्टल, र यही सबभन्दा ठुलो कुरा हो। यहाँबाट जुन अपरेसन हुन्छ भोलि फिजिकल अर्को रूपमा जाला, अर्को रूपमा जाला। यो एउटा त्यस्तो प्लेटफर्म बनोस् र सबैले पर्ख्युन् कि देशसञ्चारको त्यहाँबाट खास कुराहरू उठिन्छ, त्यहाँबाट स्पष्टता हुन्छ भनेर। Thank you, thank you. हामी धेरै कुरा गऱ्यौँ कि।